गुड इभिनिङ सम्पूर्ण विद्यार्थी साथीहरूलाई, यहाँहरूलाई आजको फिडब्याक सेसनमा स्वागत छ। आजको फिडब्याक सेसनमा मैले तपाईँहरूलाई अब्जेक्टिभ तर्फका क्वेसनहरूलाई सुरुमा फोकस गर्छु र त्यसमा मैले तपाईँहरूलाई यहाँ स्क्रिन सेयर गर्दैछु आज आएका तपाईँको इक्जामको क्वेसनमध्ये। यसमा चाहिँ तपाईँको अब्जेक्टिभ टाइपको क्वेसनमा एक नम्बरमा सोधेको छ, हरियो घाँसबाट हे बनाउँदा कुन अवस्थाको घाँसलाई प्रयोग गर्नुपर्छ भनेर सोधेको छ। अब हे भनेको तपाईँलाई थाहा हुनुपर्छ। हे भनेको हरियो घाँसलाई त्यसमा भएको चिस्यानको मात्रालाई 10देखि 15% सम्म राख्ने गरी कायम गरेर सुकाएर राखिएको घाँसलाई बुझिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ एउटा। र सो अन्तर्गत नै हामीले चाहिँ यसमा केही कुराहरू चाहिँ हामीले अब त्यसको स्थिति कस्तो छ त है, त्यसको अवस्था स्थिति कस्तो छ अहिलेको हालको, त्यो कुराहरू हेरेर अनि हामीले चाहिँ चारवटा अप्सन अनुसार चाहिँ टिक लगाउँछौँ। जस्तै क नम्बरमा छ कलिलो अवस्थाको अथवा कलिलो अवस्थाको घाँस काट्ने हो कि त, अथवा ख नम्बरमा भनेको छ फुल फुल्नुभन्दा ठिक अगाडिको अवस्थाको घाँस काट्ने हो कि त, त्यसै गरी गमा भनेको छ फुल फुलिसके पश्चात र घमा भनेको छ सुक्न लागिसके पश्चातको अवस्थामा भनेको छ। अब यो सबै कुराहरू हेर्दाखेरि हरियो घाँसबाट हे बनाउँदाखेरि हामीले सकेसम्म चाहिँ फुल फुल्नुभन्दा ठिक अगाडिको अवस्था, जसलाई हामीले पोटाएको अवस्था भन्छौँ, त्यो पोटाएको अवस्थामा घाँस काट्दा चाहिँ सबैभन्दा राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ यसले गर्छ है। पोटाएको अवस्थामा घाँस काट्दा सबभन्दा राम्रो हुन्छ भन्ने कुरा यसले गर्छ। त्यही भएर यसलाई अब हामीले चाहिँ बी नम्बरको एन्सरलाई चाहिँ तपाईँले यसमा चाहिँ राइट मान्नु होला। कहिलेकाहीँ त्यो पोटाएको अवस्था पनि दिन सक्छ, फुल फुल्नु अगाडिको अवस्था पनि भन्न सक्छ, अथवा कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ 10देखि 30% सम्म फुल फुलेको अवस्था पनि भन्न सक्छ। तिनटै कुरा उही नै हो है। यदि यो दिएन भने है, यो दिएन, फुल फुल्नुभन्दा ठिक अगाडिको अवस्था दिएन भने कहिलेकाहीँ 10देखि 30% सम्म फुल फुलेको अवस्था जुन अप्सन हुन्छ दोस्रो नम्बरमा त्यसलाई टिक लाउनुपर्छ। पहिलो चाहिँ यो हो, दोस्रो नम्बरमा त्यो। किन यो भनिन्छ भन्दाखेरि चाहिँ फुल फुलिसकेको अवस्था भनेको कस्तो हुन्छ त भन्दाखेरि त्यतिखेर चाहिँ घाँसमा भएको मेच्युरिटीपन आइसकेको हुन्छ, जसले गर्दा घाँसमा भएको सम्पूर्ण पौष्टिक तत्त्वहरू त्यहाँ चाहिँ रिफ्लेक्ट भइसकेको हुन्छ, देखिसकेको हुन्छ र त्यस्तो घाँसलाई काटेर सुकाएर राख्यो भने त्यसमा पौष्टिक तत्त्व बढी नै के हुन्छ त भन्दाखेरि पाइन्छ, अथवा बढी नै पौष्टिक तत्त्व कन्जर्भ भएर रहेको हुन्छ भन्ने बुझाइले गर्दाखेरि हामीले घाँसलाई चाहिँ जहिले पनि है 10देखि 30%सम्म फुल फुलेको बेलामा अथवा फुल फुल्नुभन्दा ठिक अगाडिको समयमा काट्दा राम्रो हुन्छ भनेर भन्नुपर्छ। दुई नम्बरको क्वेसन छ, बाख्रामा 3 वर्षको उमेरमा कतिवटा दाँतहरू हुन्छन् भन्ने खोजेको। अब यो दाँतमा विशेष गरी अब गाई भैँसी भेडा बाख्रा सबैमा स्थायी दाँत चाहिँ 32वटा र अस्थायी दाँत 20वटा हुन्छ, सबैलाई थाहै छ। र 3 वर्षको उमेर भनेको चाहिँ अब तपाईँको चाहिँ अलिकति राम्रै दाँत आइसकेको अवस्था पनि बुझ्नुपर्छ हामीले, किन भन्दाखेरि मोटामोटी तपाईँले दाँत 6 महिनाभित्रै बच्चा बाख्राहरूको चाहिँ आइसकेको हुन्छ, टेम्पोररी टिथहरू राम्रै तरिकाले आइसकेको हुन्छ। तर यो 3 वर्षको अवस्था भनेको यसले चाहिँ के भन्न खोजेको होला भन्ने कुराहरू यसले पर्मानेन्ट टिथ भन्न खोजेको हो भने बुझ्नुपर्छ। र पर्मानेन्ट टिथको अवस्थामा अब हामी क नम्बरको अप्सनमा हेर्दा अगाडिको दुईवटा स्थायी दाँत भनेको छ, स्थायी भनेको पर्मानेन्ट हो, र 6वटा दुधे दाँत भनेको छ। ठिक छ है, यो पनि ठिक छ, यो आइसकेको हुन्छ। अगाडिको 4वटा स्थायी दाँत र 4वटा अस्थायी दाँत, यो पनि ठिकै छ। अगाडिको 6वटा स्थायी दाँत र 2वटा अस्थायी दाँत, यो पनि ठिक छ, माथिका कुनै पनि होइन। अब यसमा तिनटै अप्सन मिलेको छ, किन भन्दाखेरि चाहिँ 3 वर्षको उमेरमा त अब 6-6वटासम्म स्थायी दाँत आइसकेको हुन्छ भने चाहिँ 4वटा र 2वटा पनि त्यसैमा पर्छ भनेर बुझ्नुपर्छ। त्यही भएर 3 वर्षको उमेरमा चाहिँ हाम्रो सबैभन्दा मिल्दो एन्सरमा चाहिँ यो अगाडिको 6वटा स्थायी दाँत र 2वटा अस्थायी दाँतलाई चाहिँ टिक लगाउनु होला है। हुन चाहिँ सबै किसिमको दाँत आइसकेको हुन्छ, तर यो चाहिँ बेस्ट एन्सर भयो 6 वर्षको उमेरमा, के अरे 3 वर्षको उमेरमा, किन भन्दाखेरि यतिखेर चाहिँ।
ल, त्यही भएर यसको राइट एन्सर मैले त्यति भने। अब 3 नम्बरको क्वेसन छ, गलैँचा उनको लागि पालिने भेडाको जात तलका मध्ये कुन हो भनेर क्वेसन सोधेको छ। गलैँचा भनेको अब तपाईँलाई लामपुच्छेहरूले मिल्दैन, कागेको पनि उन सबैभन्दा कम हुन्छ, गलैँचा हामी त्यति यसको उनबाट बनाउँदैनौँ। भ्यागलुङ भनेको गलैँचाको लागि राम्रै मानिन्छ, तर कुनै पनि होइन, यो त मिल्ने कुरै भएन। यसमा चाहिँ सबै साथीहरूको अप्सनमा पनि तपाईँहरूले सबैले चाहिँ सी नै मान्नु भएको छ। त्यही भएर यसको चाहिँ राइट एन्सर सीलाई नै मैले मानेर चाहिँ ल ल त्यहाँ बस। ल, त्यसपछि 4 नम्बरमा छ अर्को क्वेसन, नेपालको मध्य पहाडी जिल्लाहरूमा क्रस ब्रिडिङ कार्यक्रमको लागि कुन जातको साँडे सिफारिस गरिएको छ? नेपालको मध्य पहाडी जिल्लाहरूमा क्रस ब्रिडिङ भनेको तपाईँले आउट ब्रिडिङको कुरा गरेको यसले, र क्रस ब्रिडिङमा हामीले चाहिँ धेरैजसो कुन चाहिँ किसिमको चाहिँ चाँडै सिफारिस गरेको छ भन्दा नेपाल सरकारले, अब यसमा तपाईँहरूको पहिला अप्सन हेरौँ है। तपाईँहरूले यसमा 4 को ए लाउनु भएको छ, सबैले ए लाउनु भएको छ, ठिक छ। नेपाल सरकारले 62.5% जर्सी गाईलाई नै चाहिँ क्रस ब्रिडिङको लागि चाहिँ नेपाल सरकारले चाहिँ उच्च पहाडी के अरे मध्य पहाडी जिल्लाहरूको लागि चाहिँ सिफारिस गरेको हामीले राष्ट्रिय पशु प्रजनन नीति 2078 पढ्छौँ। त्यही भएर यसको राइट एन्सर चाहिँ क नै हुन्छ, ठिक छ। त्यसपछि नेपालमा कृषि तथा पशु विकासको मार्गदर्शनको रूपमा कसलाई लिएको छ भनेर भनेको छ। यसमा कृषि र पशु सेवा विकासको लागि हाम्रो 1 नम्बरमा छ एपिपी भनेर भनेको छ, एडिएस भनेको छ। एडिएस भनेको एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी, यो ठिक छ। यो एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजीमा पनि कृषि र पशु विकासको कुराहरू उल्लेख भएको छ। त्यसै गरी 2 नम्बरमा क्वेसनमा त्यसमा हालेको छ एपिपी एग्रिकल्चर प्रोस्पेक्टिभ प्लान भनेको छ, यो पनि मिल्छ। र 3 नम्बरमा छ राष्ट्रिय कृषि नीति, यो पनि मिल्छ। र अल चाहिँ तपाईँको चाहिँ छ डी नम्बरमा। त्यही भएर यो तिनवटै कुराहरूले चाहिँ नेपालको कृषि र पशु विकासको रूपमा चाहिँ काम गरेको हुनाले चाहिँ यसलाई हामीले माथिका सबै अप्सन तपाईँहरूले नै डी मान्नु भएको छ। माथिका सबै अप्सनलाई नै हामीले यसमा राइट मान्नुपर्छ। यो तर कतिपयले सी पनि मानिदिनु भएको छ 5 नम्बरमा। त्यही भएर अब सी र डी दुइटैमा चाहिँ तपाईँलाई कम्पेरिजन गर्दा एडिएस, एपिपी यिनीहरूमा पनि कृषि र पशु विकासको लागि चाहिँ त्यहाँ कुराहरू उल्लेख भएको छ। राष्ट्रिय कृषि नीतिमा मात्रै सबै कुरा उल्लेख भएको होइन। एडिएस चाहिँ मेन भयो, त्यसको एडिएस चाहिँ मेन हो, त्यसपछि एपिपी हो, त्यसपछि राष्ट्रिय कृषि नीति हो। तर तिनटैले काम गरेको हुनाले यसको चाहिँ राइट एन्सर माथिका सबैलाई हामीले दिएको हो। यति कुराहरू यसमा बुझौँ। त्यसपछि अर्को छ तपाईँको 5-6 नम्बरको क्वेसन छ, गाईको गर्भधारण अवधि कति हप्ताको हुन्छ भनेर क्वेसन हालेको छ। अब हप्तामा सोधेको छ यसले चाहिँ। जेनरली दिनमा हामीले 380 दिनमा हामीले पढिराखेका हुन्छौँ र 280 दिन अथवा 282 दिनको अवस्थामा हामीले सजिलै हेर्ने हो भने चाहिँ तपाईँको चाहिँ यो 40 हप्ता जुन चाहिँ तपाईँले पाउनुहुन्छ, 40 हप्तालाई चाहिँ तपाईँले बढी प्रायोरिटी गर्नुहोला यसमा हप्तामा सोध्यो भने है। हुन त यो पनि तपाईँको 280 दिनकै रेन्जमा पर्छ, सबैजनाले त्यसलाई बुझ्नु होला। 42मा नगइदिनु होला है। 242मा के अरे 42मा किन नगइदिनु भन्छ भन्दाखेरि 42 भनेको एस्युर भइसक्यो होइन, 7ले गुणन गर्नु न, 7 चौको 28 ठ्याक्कै 280 दिन हुन्छ। 42 भनेको 282 दिन भयो भने 42तिर जान सक्छ, तर त्यसले 15 दिन ग्याप मेन्टेन गरिदिन्छ, त्यो अलिकति पोसिबल छैन। अब कतिपयको चाहिँ अब कुनै कुनै जनावरमा 242 दिनमा पनि होला होइन, कतिपय जनावरहरूमा 39 के अरे 242 दिनमा भन्दा पुगेको छुट्टै 42 हप्तामा पनि होला, कतिपय जनावरमा चाहिँ 39 हप्तामै पनि आउन चाहिँ सक्छ। तर यो जुन कुराहरू छ यसमा चाहिँ तपाईँहरूलाई चाहिँ विशेष गरी आएर 280 दिनलाई बढी प्रायोरिटी गर्नुपर्छ। सो हकमा चाहिँ तपाईँले बीलाई राइट एन्सर मान्नु होला है। 7 चौको 28 ठ्याक्कै 7ले गुणन गरिदिएपछि आइहाल्छ 280 दिन। त्यही भएर यसको राइट एन्सर चाहिँ बी नै मैले तपाईँहरूलाई भनेको।
अर्को कुरो छ, जै घाँसको बिउ छर्ने दर प्रति हेक्टर कति हुन्छ भनेर भनेको छ। 7 नम्बरको क्वेसन। जै घाँसको हामीले चाहिँ 200देखि जै ल अब यो होइन, ल अब यो ल जै घाँसको बिउ छर्ने दर प्रति हेक्टर कति हुन्छ भन्ने कुरामा चाहिँ तपाईँहरूको अप्सन हेरिराखेको छु। यसमा 7को सबैले सिलाउनु भएको छ। 80देखि 100 किलोदेखि हामी 120 केजीसम्म पनि हामीले लगाउँछौँ जै घाँसको। त्यही भएर यसको राइट एन्सर चाहिँ तपाईँको चाहिँ सी यसमा छ, ठिक छ। 8 नम्बरको क्वेसन छ, खोरेत रोगबाट पशुलाई के अरे बचाउनको लागि पशुलाई कति वर्षको उमेरमा पहिलोपटक खोरेतको टिका लगाउनु पर्छ भनेर क्वेसन सोधेको छ। टिका भनेकै भ्याक्सिनलाई भन्न खोजेको हो। र हामीले चाहिँ खोरेत रोगबाट पशुलाई बचाउनको लागि के अरे कति वर्ष होइन, वर्षको कति पटक खोरेतको टिका लगाउनु पर्छ भने चाहिँ दुईचोटि लगाउने गरेका छौँ हामी सबैले। एकचोटि चाहिँ हामीले चाहिँ यो भादौ आश्विनतिर चाहिँ भदौ र असोजतिर हामीले गर्छौँ भने अर्को चाहिँ तपाईँको चाहिँ फागुनतिर हामीले गर्छौँ। दुई पटक 6-6 महिनाको अन्तरालमा हामीले यो गरिराखेका हुन्छौँ। त्यही भएर यसको राइट एन्सर चाहिँ तपाईँलाई यहाँ 2 मानिएको चाहिँ हो। यो सबैजनाले 6-6 महिना नै राख्नु भएको छ, ठिक छ। त्यसपछि 9 नम्बरको क्वेसन छ, भैँसीमा थुनेलो रोग कुन बेतको पशुमा बढी देखा पर्छ भनेर क्वेसन छ। यो थुनेलो भनेको चाहिँ अब गाई भैँसीहरू सबैमा हुन्छ हुन चाहिँ, र क्वेसनमा चाहिँ भैँसीमा सोधे पनि अब तपाईँले भोलि गाईमा अप्सन दिए क्वेसन सोध्यो भने पनि त्यसलाई अप्ठ्यारो नसोच्नु होला। र थुनेलो भनेको चाहिँ सबैभन्दा बढी देखिने भनेको चाहिँ हुन त यो जुनसुकै अवस्थामा देखिन चाहिँ सक्छ, तर क्वेसनले सबभन्दा बढी भनेर क्वेसन सोधेको हुनाले हामीले यसलाई चाहिँ चौथो बेतलाई राइट एन्सर हामीले मान्नुपर्छ। सबैले यसमा डी नै लाउनु भएको छ, तर सी पनि लाउनु भएको छ एकजनाले। अब यो किन मैले चौथोलाई राइट माने भन्दाखेरि तेस्रो बेतमा सबैभन्दा बढी दुध दिन्छ गाई भैँसीहरूले, र बढी दुध दिने अवस्थामा त्यसको टिट सिस्टर्नी चाहिँ एकदम क्लोज जुन हुनुपर्ने अवस्थामा चाहिँ बढी दुध दिने जनावरको टिट सिस्टर्नी हल्का ओपन भइदिन्छ र जुन ठाउँबाट थुनबाट दुध आउँछ त्यो ठाउँको चाहिँ भनौँ न टिट सिस्टर्नी भनेको त्यो थुन जहाँबाट दुध आउँछ त्यो ठाउँलाई भनिएको हो कि, र त्यो चाहिँ एकदम के हुन्छ त भन्दाखेरि त्यसमा चाहिँ तपाईँको ओपनिङ भइराखेको कारणले गर्दाखेरि बढी तेस्रो बेतमा दुध दिने भएको हुनाले त्यहाँ बढी ओपनिङ भइराखेको कारणले गर्दाखेरि ब्याक्टेरियाहरू सजिलै त्यहाँबाट भित्र छिरेर चाहिँ त्यसले चाहिँ के गर्न सक्छ त भन्दाखेरि उसलाई चाहिँ यो हाम्रो सङ्क्रमण गर्न सक्छ। त्यही भएर ब्याक्टेरियाहरू तेस्रो बेतमा दुध के अरे दुध तेस्रो बेतमा सबभन्दा बढी आउने भएको हुनाले ब्याक्टेरियाहरू त्यतिखेरै सबभन्दा बढी इन्टर भएर चाहिँ समस्या गराउने भएको हुनाले चाहिँ चौथो बेतमा चाहिँ थुनेलोको समस्या हामीले बढी देखिराखेका चाहिँ छौँ, त्यसरी बुझ्नुपर्छ है। 10 नम्बरको क्वेसन छ, तलका मध्ये कुन जुका विरुद्धको औषधि होइन भनेर क्वेसन सोधेको छ। जुका भनेको अब एन्टिहेल्मिन्थिक भन्न खोजिएको, यसमा चाहिँ अल्बेन्डाजोल हामीले दिइराखेका छौँ 7.5देखि 10 एमजी सम्म गोलो जुकामा र चेप्टे जुकामा 15 एमजीसम्म प्रति किलो शारीरिक तौल अनुसार। थेबेन्डाजोल पनि हामीले 10देखि 15 एमजीको हकमा दिइराखेका छौँ, एबेन्डाजोल पनि चलाइराखेका छौँ। कट्रिमाजोल भनेको यो एन्टिफङ्गल हो, यो सबैजनाले यो कट्रिमाजोल अथवा क्लोट्रिमाजोल CLOTRI पनि भन्छ, CLOTRI अथवा COTRI पनि भन्छ। यो CL पनि तपाईँको हाल्न सक्छ क्लोट्रिमाजोल। त्यही भएर यो चाहिँ तपाईँको सबैभन्दा भनौँ न यो एन्टिफङ्गल औषधिको रूपमा हामीले प्रयोग गरिराखेका छौँ। अस्ति मात्रै कोसीले पनि सोधेको क्वेसन हो यो है। त्यही भएर यो तपाईँहरूको चाहिँ यो एकदम बुझिराख्नु होला। यसमा यदि क्लोट्रिमाजोलमा चाहिँ हाम्रो कट्रिमक्साजोल आइदियो भने एन्टिबायोटिक हुन्छ, कट्रिमाजोल भने एन्टिफङ्गल हुन्छ, र चाहिँ अरू जोल लागेका औषधिहरू भनेको चाहिँ एन्टी हेलमिन्थिक हुन्छ, यसरी बुझ्नु होला। त्यसपछि 11 नम्बरमा छ कुखुरालाई खोप लगाउने बेलामा कुन औषधि चलाउन हुँदैन भनेर भनेको चाहिँ छ। खोप लगाउने बेलामा कुन औषधि चलाउन हुँदैन त? एन्टिबायोटिक पनि चलाउन पाइँदैन हैन। पानी शुद्धिकरण गर्ने औषधिहरू, क्लिन ट्यापहरू पनि हामीले चलाउन मिल्दैन। मिनरलहरूले पनि चिलेसन गर्छ, क्याल्सियमहरूले चिलेसन गर्छ, यो पनि चलाउन हुँदैन है। त्यही भएर 11 नम्बरको यो माथिका सबैलाई राइट एन्सर तपाईँहरूले नै डी मान्नु भएको छ। ठिक छ, यसमा अब हामीले चाहिँ माथिका सबैलाई नै राइट एन्सर मान्छौँ 11 नम्बरको, किन भन्दाखेरि पानी शुद्धिकरण गर्ने औषधिहरूले पनि एन्टी के अरे खोपलाई चाहिँ भनौँ न चिलेसन अथवा इनएक्टिभ गराउने काममा चाहिँ सहयोग गरिराखेको हुन्छ। मिनरलले त चिलेसन गरेरै समस्या बनाउँछ अनि एन्टिबायोटिकहरूले त्यसलाई मारिदिन्छ। भ्याक्सिनमा भएको भ्याक्सिनमा आखिर एन्टिजेन नै राख्ने हो, त्यसको रोग लगाउने क्यापेसिटी मात्रै हटाएका हुन्छौँ, त्यही भएर त्यसले चाहिँ समस्या गराउन सक्छ। यो कुराहरूलाई विचार पुर्याएर हामीले के गर्छौँ त भन्दाखेरि यो तिनटै चिजलाई हामीले चाहिँ प्रयोग गर्दैनौँ र यसलाई हामीले यतिकै हेर्दाखेरि चाहिँ यदि यो ठाउँमा चाहिँ तपाईँको भिटामिन भनेर आइदिएको के प्रयोग गरिन्छ भनेर क्वेसन आइदिएको भए भिटामिन चाहिँ हामीले प्रयोग गर्न मिल्छ। भ्याक्सिन लाउने बेलामा पनि हामीले भिटामिन चाहिँ प्रयोग गर्न मिल्छ, तर अरू केही पनि मिल्दैन है। त्यही भएर किन औषधि चलाउन हुन्छ भनेर भोलि क्वेसन सोध्यो भने भिटामिन चाहिँ हुन्छ, अरू बाहेक त्यो बाहेक अरू केही पनि हुँदैन भन्नु होला। सबैभन्दा लामो गर्भधारण भएको जनावर तलका मध्ये कुन हो भनेर क्वेसन सोधेको छ है। अब गर्भधारणको हकमा हेर्नुहुन्छ भने घोडाको गर्भधारण अवधि, हात्तीको, बाघको, गैँडाको, यो सबैको जङ्गली जनावरको हालिदिएको छ। एउटा घोडाको हामीलाई थाहा छ र त्यो बाहेक बाँकी सबै चाहिँ जङ्गलीको हालिदिएको छ है। त्यही भएर अब यो भित्रमा चाहिँ घोक्नुपर्छ तपाईँले है। हुन त सबैको गर्भधारण अवधि अहिलेको नयाँ भेटनरी लाइभस्टक सारथीको पाँचौँ संस्करणमा लाइभस्टक सेक्सनमा हालिदिएको छु मैले। यहाँभित्रमा सबभन्दा बढी चाहिँ गर्भधारण अवधि हात्तीको मान्नु होला तपाईँहरूले, किन भन्दा यसको गर्भधारण अवधि 24 महिनाको हुन्छ, जुन चाहिँ अरू जनावरको तुलनामा निकै धेरै हो है। त्यही भएर 24 महिनाको हुने भएको हुनाले यसको राइट एन्सर चाहिँ तपाईँलाई चाहिँ बी राखिएको चाहिँ हो। र धेरै जसो कुराहरू चाहिँ तपाईँको चाहिँ यसमा यति नै, अरू पनि जनावरको चाहिँ किताबहरूबाट हेर्नु भनेर मैले जानकारी गराएँ। 13 नम्बरको छ पशुलाई पैदल ढुवानी गर्दा कति किलोमिटरसम्मको दूरीमा ढुवानी मापदण्ड लागू हुँदैन भनेर भनेको चाहिँ छ। 5 किलोमिटर, 10 किलोमिटर, 15 किलोमिटर, के अरे 50 किलोमिटर र 100 किलोमिटर भनेको छ। पैदल ढुवानीको हकमा 5 किलोमिटरसम्मको परिधिमा चाहिँ ढुवानी मापदण्ड लागू हुँदैन भन्ने कुरा चाहिँ तपाईँहरू सबैले लेख्नु भएको रहेछ, 13को ए भन्नुभएको छ। हो, पैदल ढुवानीको हकमा तपाईँले हेर्नुहुन्छ भने 5 किलोमिटरभन्दा कम दूरीको हकमा मात्रै पैदल ढुवानी मापदण्ड, के अरे 5 किलोमिटरभन्दा लामो दूरीको हकमा मात्रै पैदल ढुवानी मापदण्ड लागू हुनेछ भनेर भनेको छ। र यही ठाउँमा यदि सवारी साधनमा भनेर आइदिएको भए कम्तीमा 1 घन्टाभन्दा लामो दूरीको हकमा मात्रै चाहिँ सवारी साधनमा ढुवानी गर्दा मापदण्ड लागू हुनेछ भन्ने अप्सन चाहिँ टिक लाउनु पर्थ्यो है। यसरी हामी जानुपर्छ। अर्को छ 14 नम्बरको क्वेसन, पशु बधशालामा मासुमा छाप लगाउने जिम्मेवारी कसको हुन्छ त भनेर क्वेसन सोधेको छ। एकमा छ स्थानीय अधिकारीको, यो त मिल्दैन। दुईमा छ मासु निरीक्षकको, यो चाहिँ मिल्छ। तिनमा छ मासु सुपरिवेक्षकको, यो पनि मिल्दैन। 4 नम्बरमा छ माथिका सबै है। अब यसमा चाहिँ मासु मा छाप र चिन्ह लाउने वान एन्ड ओन्ली वान भनेको मासु निरीक्षकले हो, सुपरिवेक्षकले पनि गर्दैन यो है। त्यही भएर यसको राइट एन्सर चाहिँ बी हुन्छ, अरू केही पनि होइन है। धेरैजनाले चाहिँ यसमा जोकेर डी लगाइदिन्छन्, तर तपाईँहरू कसैले डी लाउनु भएको छैन, सबैले बी मान्नु भएको छ, ठिक छ। यो चाहिँ बी नै हुन्छ यसको राइट एन्सर। मासु निरीक्षक बाहेक इभन सुपरिवेक्षकको पनि अधिकार हुँदैन मासुमा छाप र चिन्ह लाउने, त्यो याद गर्नुहोस्। अर्को छ 15 नम्बरमा पशु ढुवानी मापदण्ड अनुसार एउटा दुहुनो भैँसीले 1 घन्टामा 3 किलोमिटर हिँड्छ भने दिनभरिमा कति किलोमिटर पार गर्छ त भनेर क्वेसन सोधेको छ। अब दिनभरिमा कति किलोमिटर, एक घन्टामा 3 किलोमिटर दिनभरिमा कति हो त हैन भनेर चाहिँ यसमा अप्सन चाहिँ एमा 72, 24, 12, 6 भनेर दिएको छ। यसमा हामीले चाहिँ बी मानेका छौँ राइट एन्सर, सबैले बी लाउनु भएको छ। कतिपयले 3ले 24लाई गुणन गरेर क्यालकुलेट गरेर 72 निकाल्दै लागि भन्ने चाहिँ मैले बुझेको चाहिँ यसरी पनि हिसाब गरिदिन्छ नपढ्ने विद्यार्थीहरूले।
किनभने एक घन्टामा 3 किलोमिटर हुन्छ, एक दिनमा भनेको त 24 घन्टाको हुन्छ भने 24 इन्टु 3 गरेर निकालिदिन्छ होला भन्ने सोचेको थियो, तर त्यस्तो चाहिँ गर्नु भएन। ठिक छ, सबैजनाले यो पढ्नु भएकै छ, ऐन कानुनहरूमा त्यो कुराहरू उल्लेख भएकै छ। दिनमा 24 घन्टाभन्दा बढी चाहिँ पैदल ढुवानी गर्न हुँदैन, 8 घन्टा हो उसलाई चाहिँ हामीले दिनमा घुमाउने त्यो हिसाबमा है। ल, त्यही भएर यसको राइट एन्सर चाहिँ बी मानेको हो। 16 नम्बरमा छ, तराई क्षेत्रमा साधारणतया कमन कार्पको भुरा कुन महिनामा उपलब्ध हुन्छ भनेर भनेको छ। यसमा चाहिँ अब तपाईँको कमन कार्प माछाको भुरा हामीले कुन महिनामा ल्याउँछौँ त? एउटा चाहिँ तपाईँको साउन भदौ भनेको छ, अर्को फागुन चैत, अर्को जेठ असार र जुनसुकै महिनामा भनेको छ। अब हुन चाहिँ अब कमन कार्पको भुराहरूले जुनसुकै महिनामा पनि प्रजनन गर्न चाहिँ सक्छ होइन। जुनसुकै महिनामा प्रजनन गर्ने भए तापनि भुरा उपलब्ध कहिले हुन्छ भन्ने क्वेसनमा सोधेको होइन। प्रायः जसो चाहिँ हामीले भुरा उपलब्धता हामीले चाहिँ के गर्छौँ त फागुन चैतमा हामीले गराउँछौँ है। त्यो महिनामा किन गर्छौँ भन्दाखेरि त्यतिखेर भुरा राखेमा सबभन्दा बढी फाइदा हुन्छ, किन भन्दा त्यतिखेर पानी चाहिँ चिसो पनि हुँदैन, ठिक्कको मौसम हुन्छ, न धेरै गर्मी हुन्छ, त्यसले गर्दा माछाहरू फस्टाउन मद्दत गर्छ। त्यही भएर यो फागुन चैतलाई राम्रो मानिएको भुरा उपलब्ध हुने महिनामा। अर्को छ माछाको जुम्रालाई के भनिन्छ? अब यो तपाईँले सुन्नु भएकै छ, आर्गुलस हो, यसमा मैले धेरै चर्चा गरिनँ है, आर्गुलस। त्यसपछि अर्को 18 नम्बरको क्वेसन छ, सामान्यत मत्स्य पालन पद्धतिले माछा पालन गर्दा के कुरा के प्रयोग गरिन्छ भनेर क्वेसन छ। सामान्य मत्स्य पालन पद्धतिबाट माछा पालन गर्दाखेरि अब हामीले चाहिँ दाना, मल, घाँस, विकासे भुरा के प्रयोग गर्छौँ त भन्ने कुरामा जाँदा विकासे भुराको प्रयोग चाहिँ सबैभन्दा बढी हामीले सामान्य मत्स्य पालनमा हामीले गर्छौँ। किन त भन्दाखेरि चाहिँ सामान्य मत्स्य पालनमा घनत्व कम राखेर माछा पालन गर्ने हो र घनत्व कम भएको बेलामा चाहिँ माछा अलिकति सानो भुरा राखिदियो, लोकल राखिदियो भने त्यसले झन् सानो वेट भएको माछाहरू उत्पादन हुने हुँदा घाटा लाग्न सक्छ भन्ने उद्देश्यलाई ख्याल गरेर विकासे भुराहरूलाई बढी प्रायोरिटी गरेको हो। त्यही भएर यसको राइट एन्सर डी मानिएको छ। 19 नम्बरमा छ, सरकारले बिमाको हकमा अनुदान रकम अधिकतम कति प्रतिशत कायम गरेको छ त भनेर छ। बिमाको हकमा अधिकतम र कायम गरेको रकम सरकारले 10%, 20%, यो चाहिँ तपाईँको सीमा छ 50% र 80% है। यसको चाहिँ पहिला 50 थियो, अब अहिले चाहिँ 80 गरिसकेको छ 75 साल पछाडिको हकमा। त्यही भएर चाहिँ यसको राइट एन्सर चाहिँ डी मानिया हो। कतिपय प्रदेशहरूले 90, 100 भनेर पनि पाउनुहुन्छ, त्यो गलत भयो। अब यो 80% भन्दा बढी चाहिँ बिमा न प्रदेशले दिन मिल्छ न कुनै स्थानीयले दिन मिल्छ। सबै ठाउँमा बिमाको एउटै नियम लागू हुन्छ, 80% है। यसैमा सरकारले, प्रदेश सरकारले 10% थप गरिदिने अथवा स्थानीय तहले 10% थप गरिदिने अनि मैले चाहिँ 90% दिन्छु भन्ने अवस्था पहिला सिर्जना भएको थियो 2078-79 सालमा, तर अब त्यो पनि रहेन है। बिमाको हकमा चाहिँ कसैले पनि 80% भन्दा बढी प्रिमियम दिनु हुँदैन, किन भन्दा प्रदेश र स्थानीय तहमा पनि अब पैसा हुने त सरकारकै पैसा हुने होइन र। अनि सरकारले अनि 80% जब तोकिदिएको छ भने त्यसो तोकेको बिमामा तपाईँको चाहिँ प्रदेश र स्थानीय तहले 10% थप गरेर त्यसलाई बिमामा तोक्नु भनेको आखिर प्रदेशबाट जाने नि सरकारी पैसा राज्यकै पैसा हो, सङ्घबाट दिएको 80% पनि राज्यकै पैसा हो होइन। स्थानीय तहबाट पनि कहिलेकाहीँ थपिराखेको हुन्छ, लुम्बिनी प्रदेशमा अस्ति 100% बनाइसकेको थियो होइन। यी कुराहरूलाई चाहिँ कर्णाली प्रदेशमा 90 बनाएको थियो, 10% थपेर। यो कुराहरूले चाहिँ राज्यको पैसालाई चाहिँ अलिकति अव्यवस्थित तरिकाले परिचालन भएको बुझिन्छ। 100% बिमा दिन थाल्यो भने त त्यो बिमाको महत्त्व नै भएन नि। 20% बिमा चाहिँ प्रिमियम सरकारले के अरे किसानबाट तिराउन पर्यो भने त्यो किसानलाई पनि त्यो महत्त्व हुन्छ कि तपाईँले केही कुरा पैसा तिरेर किन्नुहुन्छ भने तपाईँले त्यसको महत्त्व बुझ्नुहुन्छ, फ्रीमा पाएको चिजको महत्त्व हुँदैन है। त्यही भएर यो चिज चाहिँ विचार गरेर अहिले पछिल्लो चरणमा सरकारले 80% बिमा प्रिमियम शुल्क सबै ठाउँमा मेन्टेन गरेको छ। त्यही भएर यसको राइट एन्सर मैले डी मानिदिएको हो। 20 नम्बरमा छ, आहारा बानीको आधारमा कमन कार्प कस्तो स्वभावको माछा हो त भनेर क्वेसन सोधेको चाहिँ छ। एक माछा शाकाहारी हरिभरस, अब खान त खान्छ यसले, शाकाहारी पनि खान्छ। 2 नम्बरमा छ सर्वाहारी, सर्वाहारी भनेको हरिभरस भर्सेस कार्निभरस दुइटै हो। र चाहिँ मांसाहारी भनेको चाहिँ नितान्त रूपमा कार्निभरस मात्रै हो र माथिका कुनै पनि होइन भनेको छ। अब आहारा बानीको आधारमा कमन कार्प चाहिँ नितान्त रूपमा चाहिँ दुइटै चिज खाने हो आहारा बानीमा, त्यही भएर यो चाहिँ सर्वाहारी माछाको रूपमा तपाईँले यसलाई मान्न चाहिँ सक्नुहुन्छ है, सर्वाहारी माछा हो यो भनेर बुझ्नु होला। यसमा चाहिँ बी नम्बरको भने मैले।
त्यसपछि 21 नम्बर क्वेसन छ, इलाइजाका पुरा नाम तलका मध्ये कुन हो भनेर भनेको छ। यो इलाइजा भनेको चाहिँ इन्जाइम लिङ्क इम्युनो सर्भेन्ट एसे है, यसको मेन चाहिँ फुल फर्म हो। अब यो इन्जाइम लिङ्क इम्युनो सर्भेन्ट पहिला त फुल फर्म तपाईँले घोकेर जानुपर्छ, अनि त्यसमध्ये अप्सनमा चारवटामा मिलाउने हो है। फुल फर्मको अप्सनहरू चाहिँ त्यस्तो हुन्छ होइन। जस्तै इन्जाइम लिङ्क इम्युनो सर्भेन्ट एसे भनेको छ, अब कुन कुन हो त? Enzyme link immune sorbent assay, linked भनेको हुन्छ, लिङ्क होइन है। इम्युनो भनेको छ, इम्युन होइन, त्यही भएर यो मिलेन। इन्जाइम लिङ्क इम्युन सर्भेन्ट एसे भनेको छ, इम्युनो हो, इम्युन पनि होइन, यो पनि मिलेन। इन्जाइम लिङ्क इम्युनो सर्भेन्ट एसे यो मिल्यो होइन। अब डी पनि पढ्नुपर्छ एकचोटि है। इन्जाइम लिङ्क इम्युनो सल्भेन्ट एसे भनेको छ, यो पनि मिलेन। त्यही भएर यसरी चाहिँ हामीले हेरेर कहिलेकाहीँ स्पेलिङमा खेलिदिएको हुन्छ लोकसेवा, त्यही भएर तपाईँहरूलाई यो स्पेलिङमा खेल्ने अवस्थामा गाह्रो नहोस् भनेर मैले तपाईँलाई चाहिँ यसको सिधै राइट एन्सर चाहिँ तपाईँलाई यहाँ भने है। अब अर्को 22 नम्बरमा छ, कार्प माछा पालनको लागि कुन पानी आवश्यक पर्छ भन्ने कुराहरू चाहिँ छ। एकमा छ तातो पानी, दुईमा छ चिसो पानी, तिनमा छ न्यानो पानी र चारमा छ बरफ पानी। अब 22 नम्बरको क्वेसनमा साथीहरूले सी मान्नु भएको छ, सबैले सी मान्नु भएको छ, ए पनि मान्नु भएको छ, बी पनि मानिदिनु भयो। ल अब यहाँ त अल दिनु पर्थ्यो, ल ठिक छ। कार्प माछा भनेको छ, कार्प माछा भन्ने बित्तिकै न्यानो पानी हो भन्ने बुझ्नुपर्छ, चिसो पानी होइन, त्यो याद गर्नु होला। तर तातो पानी कसले बुझिदिनु भयो त भन्दा न्यानो भनेकै तातो हो नि भन्ने बुझाइ हुन्छ कि कतिपयको। तातोमा त माछा त उसिनिने हो, पाक्ने हो, हामीले त पाल्ने हो, पाक्ने पकाउने होइन। एउटा तातो पानी अप्सन त्यस्तरी चाहिँ आयो भने त्यसलाई चाहिँ राइट नमान्नु होला है। न्यानो पानी भनेको तातो होइन नि, न्यानो भनेको मनतातो भन्न खोजेको, मनतातो पनि होइन अझ। न्यानो भनेको चाहिँ तपाईँको चाहिँ टेम्परेचर 25देखि 32 डिग्री सेल्सियसको टेम्परेचरलाई न्यानो पानी भन्छ, त्यो ठिक्कको टेम्परेचर हो। तातो भनेको चाहिँ तपाईँको चाहिँ मोटामोटी 40 डिग्री सेल्सियसको पानीलाई बुझिन्छ र चिसो पानी भनेको चाहिँ 25 डिग्रीभन्दा मुनिको पानी, विशेष गरी 18 डिग्रीसम्मको पानीलाई बुझिन्छ। त्यही भएर अब यसो हेर्ने हो भने कार्प माछाहरू त सबै न्यानो पानीको माछा हो, किनभने ऊ 25देखि 32 35सम्मको टेम्परेचरमा बाँच्न सक्छ। त्योभन्दा मुनिको टेम्परेचर र माथिको टेम्परेचरलाई एडजस्ट गर्न गाह्रो हुन्छ। त्यही भएर चाहिँ यसको राइट एन्सरलाई चाहिँ सी मानेको हो। यसरी चाहिँ हामीले यसलाई बुझ्नुपर्छ। 23 नम्बरको क्वेसन छ, किटोसिस रोग कुन रोगसँग मिल्दोजुल्दो छ है? किटोसिस रोग कुनसँग मिल्दोजुल्दो छ? एकमा छ रेबिज, दुईमा मिल्क फिभर, तिनमा डाउनर काउ सिन्ड्रोम र चारमा टिटानस भनेर भनेको छ। अब रेबिज रोग, किटोसिस रोग अब हामीले धेरै जसो चाहिँ यसमा नर्भस सिम्टमहरू पनि हामीले देख्छौँ रेबिजको जस्तै। त्यही भएर यहाँभित्रमा चाहिँ सबैभन्दा मिल्ने एन्सर चाहिँ रेबिज नै हो यसको लागि। नर्भस सिम्टमहरू किटोसिसमा हामीले प्रशस्त रूपमा देखिराखेको हुनाले यसको राइट एन्सर तपाईँहरूले बीलाई मान्नु होला है। ल अब मैले यता 24 नम्बरको क्वेसनतिर तपाईँहरूलाई लगेँ। 24 नम्बरमा छ, मानिसबाट पशुमा सर्ने जुनोटिक रोगको नाम तलका मध्ये कुन हो भनेर भनेको छ। एकमा छ एन्थ्रोपोजेनेसिस। अब मानिसबाट पशुमा भनेको छ, ह्युमनबाट एनिमलमा है, एनिमलबाट ह्युमनमा होइन, एनिमलबाट ह्युमनमा भयो भने एन्थ्रोपोजेनेसिस भनिन्छ। त्यही भएर यो एक नम्बरको मिलेन। जू एन्थ्रोपोजेनेसिस भनेको चाहिँ जू भनेको चाहिँ पशुलाई हो होइन, त्यही भएर मानिसले पशुलाई सार्यो, त्यही भएर यो बीको राइट एन्सर चाहिँ मिल्छ।
साइक्लोजुनोसिस र स्याप्रोजुनोसिस त मिल्ने कुरै भएन। ए र बीमा विद्यार्थी धेरै झुकिन्छ। अब सुरुमै एनिमलबाट ह्युमन भनेको भए एबाट एनिमल, एबाट एन्थ्रोपोजेनेसिस, यसरी सम्झिनु होला भनेर मैले पढाएको थिएँ विद्यार्थीहरूलाई, त्यसरी चाहिँ मिल्थ्यो। अब सुरुमै चाहिँ एनिमल भनेर उसले त दिएन होइन, सुरुमा त उसले के भन्यो त भन्दाखेरि मानिस भन्यो। त्यही भएर मानिसबाट चाहिँ पशुमा सर्ने भएको हिसाबले चाहिँ त्यसलाई हामीले चाहिँ के भन्छौँ त जू एन्थ्रोपोजेनेटिक भनेर भन्छौँ। यसरी चाहिँ बुझ्नु होला। अर्को छ 25 नम्बरमा आर्थिक रूपले सबैभन्दा बढी क्षति गर्ने रोग कुन हो है। यो इकोनोमिक ट्रेडको हिसाबले क्वेसन सोधेको। यसमा 1 नम्बरमा छ थुनेलो, 2 नम्बरमा छ लम्पी स्किन रोग, 3मा छ खोरेत र 4मा छ बर्ड फ्लू। अब यो चारवटै रोगमा हेर्नुहुन्छ भने सबैले आर्थिक रूपमा क्षति गर्छ, सबैले, नगर्ने कसैले पनि छैन। थुनेलोले नै गरेकै छ होइन, थुन बिग्रिन्छ, दुध उत्पादन घट्छ, उपचार खर्च बढ्छ, गयो त घाटा होइन। लम्पी स्किनमा पनि अस्ति हेरिहाल्नुभयो, 2077 सालमा 60,000 भन्दा बढी गाई भैँसीहरू लम्पी स्किन रोगबाट सङ्क्रमित भएर चाहिँ भनौँ न तिनीहरूले चाहिँ लस गरायो, डेथ भयो होइन, धेरै गाई भैँसीहरू डेथ भयो नि त। अनि त्यसमा चाहिँ अब तपाईँको चाहिँ यतापट्टि खोरेतमा पनि अहिलेसम्म धेरै चाहिँ जनावरहरू चाहिँ खोरेतबाट सङ्क्रमित भएर मरिराखेको अवस्था चाहिँ छ है। खोरेत रोगको चाहिँ अवस्था त्यस्तो छ। अब यसो हेर्ने हो भने त सबैले केही न केही चाहिँ क्षति गरेकै हामीले पाइराखेका छौँ सबैले। तर पनि यसो हेर्ने हो भने सबैभन्दा बढी है, यसो हेर्ने हो भने सबैभन्दा बढी प्रभावकारी तरिकाले चाहिँ अगाडि बढ्ने भनेको केले हो त भन्दाखेरि चाहिँ हाम्रो यो खोरेत है, यो विशेष गरी आएर चाहिँ खोरेतलाई बढी प्रायोरिटी गर्नुपर्छ। किन भन्दा यसले अहिलेबाट होइन, ऊ जमानाबाट हानिराखेको छ र यिनीहरू चाहिँ एकदम चाहिँ तपाईँको हावाबाट पनि तपाईँको 50 किलोमिटर, पानीबाट चाहिँ 250 किलोमिटरसम्म फैलिने क्षमता राख्ने ट्रान्समिटेड एनिमल डिजिजको रूपमा पनि रहेको र लामो समयदेखि यो इन्डेमिक भएको नेपालको हकमा र धेरै पशुपालनहरूमा विशेष गरी मोर्टालिटी यसको धेरै नभए तापनि दुध उत्पादनमा समस्या घटाउने, 80%सम्म दुध उत्पादन घटाउने र चाहिँ सङ्क्रमित पशुहरू लामो समयसम्म क्यारियरको रूपमा रहने भएको हुनाले भोलिका दिनमा यसले थप रोग चाहिँ यो खोरेत फैलाउन सक्ने अवस्था छ। त्यो कुराहरूलाई मध्यनजर गरेर यो चाहिँ अलिकति समस्याको विषय हुनसक्छ, आर्थिक रूपले सबभन्दा बढी क्षति गर्ने अवस्थामा हुनसक्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यही भएर यसको राइट एन्सर चाहिँ सिलाइमानिया हो है। यसमा कहिलेकाहीँ यसरी अप्सन दिएन र खोरेत दिएन भने अब केमा जाने त भने दोस्रो अप्सन चाहिँ थुनेलोमा जाने है, खोरेत पछिको। ल यति चाहिँ मैले तपाईँहरूलाई भने। अब धेरै जसो विद्यार्थीहरूले लगभग लगभग मिलाउनु भएकै छ। यसमा अब कोही कोही झुक्किनु भएको छ, त्यही नझुक्किनु होला भनेर मैले लजिकली तपाईँहरूलाई त्यसलाई एलाबोरेट गरिदिएको हो अब्जेक्टिभ क्वेसन है। अब रिटर्न पर्सपेक्टिभमा जाउँ न त है। रिटर्नमा चाहिँ तपाईँको क्वेसनहरू इनब्रिडिङ भन्नाले के बुझिन्छ, यसलाई रोक्नको लागि माउ माछाको छनौट गर्ने विधिबारे उल्लेख गर्नुहोस् भनेर क्वेसन आएको छ। अब इनब्रिडिङ भनेको के हो भन्दाखेरि नजिकको नाता पर्ने जनावरसँग एकदम नजिकको नाता भन्न खोजेको चाहिँ 2 देखि 4 पुस्ता बिचको नाता भन्न खोज्नुपर्छ यसमा है। ब्राकेटमा नजिकको नाता पर्ने पशुहरू बिचमा एक आपसमा प्रजनन गराउने विधिलाई इनब्रिडिङ भनेर भनिन्छ भन्नु होला। र कति नजिक भन्दा 2 देखि 4 पुस्ता बिचको। यो दुई प्रकारको हुन्छ, एउटा लाइन ब्रिडिङ हुन्छ, अर्को क्लोज ब्रिडिङ हुन्छ। लाइन ब्रिडिङ भनेको चाहिँ अलि एक पुस्ताभन्दा माथिको नाता तर 2 देखि 4 पुस्ता बिचमै पर्ने, जसलाई चाहिँ विशेष गरी हामीलाई लाइन ब्रिडिङ भन्छौँ। जस्तै मामा भान्जी होइन, माइजू भान्जा होइन, काका भतिजी, काकी भतिजी, यस्ता रिलेसनसँग हुने प्रजनन भयो भने क्लोज ब्रिडिङ भनेको बाउ आमासँग छोराछोरीको रिलेसनका कुराहरूमा चाहिँ अथवा फुल ब्रदर एन्ड सिस्टर अथवा भाइ बहिनी अनुसारको प्रजननको हकमा चाहिँ यिनीहरूलाई चाहिँ के भनिन्छ त क्लोज ब्रिडिङ भनिन्छ। जुन चाहिँ पशुहरूमा हामीले सितिमिति पाइराखेका हुन्छौँ। त्यही घरमा बोका जन्मिन्छ, के अरे पाठो जन्मिन्छ, त्यो पाठो आफ्नै आमामाथि लागिराखेको हुन्छ। भनेको एक पुस्ता बिचमै भएको प्रजनन चाहिँ इनब्रिडिङ हो, के अरे क्लोज ब्रिडिङ हो। त्यही भएर यो राम्रो होइन।
यसलाई रोक्नलाई के गर्ने त माउमाछाको छनौट गर्दाखेरि है, म यसलाई रोक्नको लागि माउमाछाको छनौट गर्ने विधिबारे लेख्नुहोस् भनेको छ। अब माछाको छनौट गर्दाखेरि सकेसम्म नजिकको नाता नपर्नेसँग छनौट गर्नु पर्यो। त्यसको लागि 5वटा पोखरी अथवा 5वटा चाहिँ तपाईँको चाहिँ ब्रिडिङ पन्डहरू चाहिँ तपाईँले बनाउनु पर्यो र एउटा ब्रिडिङ पन्डको भालेलाई अर्को ब्रिडिङ पन्डको पोथीसँग क्रस गराउनु पर्यो र त्यो चाहिँ साइक्लिसिटीमा जानु पर्यो है, एकैचोटि होइन है। त्यसलाई चाहिँ अब हामीले चाहिँ बुझ्दाखेरि चाहिँ 5वटा ग्रुपमा चाहिँ अब जस्तै 1 2 3 4 5वटा ग्रुप छ भने एकको भालेले दुईको पोथीलाई, दुईको भालेले तिनको पोथीलाई, तिनको भालेले चारको पोथीलाई, चारको भालेले पाँचको पोथीसँग प्रजनन गराउने र पाँचको भालेले फेरि एकको पोथीसँग प्रजनन गराउने। यसरी 5 पुस्तासम्म नाता नपर्ने बिचमा प्रजनन हुन्छ भने त्यसले इनब्रिडिङ रोकिन्छ भन्ने कुराहरू किताबहरूमा नमुना हालिदिएको छु, त्यो चाहिँ तपाईँहरूले त्यहाँ चाहिँ बनाउनु पर्छ। अर्को छ 2 नम्बरमा निजामती सेवा ऐन तथा नियमावली उल्लेख भएको भने कर्मचारीले पालना गर्नुपर्ने आचरण भन्नाले के जनाउँछ भन्ने कुराहरूको बारेमा सबैले पढ्नु भएकै छ होइन। समय पालना गर्ने होइन, अफिस टाइमको उसमा चाहिँ मेन्टेन गर्ने कुराहरू छ, भ्रष्टाचार नगर्ने, नैतिक पतन हुने, फौजदारी अभियोग नलाग्ने लगायतका कुराहरू र कर्मचारीले पालना गर्ने समय नियमितता, सुशासन, शान्ति सुरक्षा, यी सबै कुराहरूको हकमा तपाईँको सबै कुराहरू तपाईँले सेवामा पढ्नु भएकै छ, त्यो कुराहरूलाई यहाँ राखिदिनु होला। 3 नम्बर छ, एउटा किसानले 3 देखि 6 हप्ताको कुखुरा पालेको थियो। उक्त कुखुरामा खोरबाट निस्किने चल्लाको आवाज अचानक शान्त भयो र कुखुराहरू पनि धमाधम सेतो सुली छेरेर मर्न थाल्यो र करिब 80% मरेपछि रोग आफै निको भयो। अब भन्नुहोस् उक्त खोरमा कुन रोग लागेको थियो र यसको कारक तत्त्व तथा पोस्टमार्टम लिजन लेख्नुहोस् भनेको छ। यसरी क्वेसन कहिलेकाहीँ सिम्टम दिएर त्यसको चाहिँ क्वेसनको चाहिँ एन्सर के हो त भन्ने क्वेसन सोध्छ कति मजाले है। सिम्टम दियो, अब यसको कारक तत्त्व के हो भनेर सोध्यो होइन। सिम्टम अनुसारको कारक तत्त्व फरक फरक हुन्छ है। अब सिम्टम यो हालिदियो, कारक तत्त्व के हो त यसको भन्ने कुराहरू सिम्टम हेरेर पहिला तपाईँले कारक तत्त्व पत्ता लगाउनु पर्यो। अब कारक तत्त्व पत्ता लगाइसकेपछि अनि त्यसपछि बल्ल चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि यसमा त्यसको के अरे सिम्टम हेरेर रोग पत्ता लगाइसकेपछि बल्ल तपाईँले त्यसको चाहिँ कारक तत्त्व चाहिँ तपाईँले भन्न सक्नुहुन्छ है। यो चाहिँ यस्तो चिज हो। त्यही भएर अब यसको चाहिँ यसो हेर्ने हो भने आइबिडी सबैले सुन्नु भएकै छ, सेतो सुली छेर्ने हुन्छ यसमा। र यसमा आइबिडीमा चाहिँ अर्को कुरो भनेको चाहिँ यो खोर शान्त हुन्छ र 2 देखि 3 हप्तामा पनि लाग्छ, के अरे सर 2 देखि 3 भनाउँछु, 3 देखि 6 हप्तामा पनि लाग्छ। सबै कुराले आइबिडी चाहिँ यसमा मिल्दोजुल्दो रहेको चाहिँ छ। त्यही भएर यसको राइट एन्सर चाहिँ तपाईँहरूलाई चाहिँ यसको भनौँ न कारक तत्त्व के होला त, यो रोगको नाम पहिला भन्ने, यो आइबिडी रोग हो, यो लक्षण देखेको कारणले गर्दाखेरि हामीले आइबिडी रोग मान्छौँ। यसको कारक तत्त्व भनेको बेर्ना भाइरस हो अथवा आइबिडी भाइरस हो। यसको पोस्टमार्टम लिजनमा हेर्नुहुन्छ भने कुखुराको चाहिँ सबभन्दा बढी चाहिँ वर्षामा यसले असर गरेको हुन्छ, वर्षा फेब्रिसियस भन्छ, जो चाहिँ मलद्वारको नजिक हुन्छ। त्यो चाहिँ रातो हुने, सुन्निने अथवा नेक्रोटाइज हुने, त्यहाँ पिप जम्मा हुने हुन्छ। अर्को कुरो भनेको यसमा छातीमा रक्तस्राव देखिन्छ। त्यसै गरी आएर चाहिँ आइबिडीमा तपाईँको फिलाको मासुमा पनि रक्तस्राव देखिन्छ। अर्को कुरा भनेको जङ्सन हेमोरेज हुन्छ। जङ्सन भनेको प्रोभेन्टिकुलस र गिजार्ड बिचको जुन जङ्सन हुन्छ त्यसमा चाहिँ रक्तस्राव देखिन्छ, त्यसलाई हामीले जङ्सन हेमोरेज भनेर भन्छौँ। भनेपछि यी चिजहरू चाहिँ हामीले चाहिँ के पाउँछौँ त आइबिडीमा हामीले पाउँछौँ पोस्टमार्टम लिजनमा। र लास्टमा किडनीमा युरेट जम्मा हुन्छ भन्ने कुरा लेखिदिनु होला। यति 5-6वटा पोइन्ट लेख्नुपर्छ, इम्पोर्टेन्ट पोइन्टहरू। त्यसपछि 4 नम्बर क्वेसन छ, एउटा किसानलाई 500 लेयर्स कुखुरा पाल्नको लागि कति क्षेत्रफल आवश्यक पर्छ हिसाब गर्नुहोस् भनेको छ। अब जेनरली तपाईँले एउटा वयस्क लेयर्स कुखुराको लागि अब लेयर्स कुखुराको प्रत्येक हप्ता 500वटा लेयर्स कुखुराको जुन प्रत्येक हप्ताको अनुसार चाहिँ तपाईँले चाहिँ हिसाब गर्नुपर्छ। यो 5 नम्बर हो। त्यही भएर 0 देखि 4 हप्तामा 0.5 वर्ग मिटरको हिसाबले कुरा गर्नु भने 0.5 इन्टु 500 गरेर तपाईँको चाहिँ कति हुन्छ त होइन, त्यसलाई क्यालकुलेट गरेर चाहिँ मोटामोटी 250 वर्ग मिटरको क्षेत्रफल 4 देखि 4 हप्तासम्मलाई चाहिन्छ। 4 देखि 8लाई चाहिँ 500 चाहिन्छ। 8 देखि 12लाई चाहिँ 1.5ले 500लाई गुणन गर्नु होला होइन, 1.5 इन्टु 500 गऱ्यो भने तपाईँको मोटामोटी 750 वर्ग मिटर आउँछ।
र एउटा वयस्क लेयर्स चाहिँ 12देखि 16 हप्तामा चाहिँ 2 राख्नु होला, 1000 भन्नु होला। र 2.5 वर्गमिटरको क्षेत्रफल एउटा वयस्क कुखुरालाई चाहिन्छ, जो चाहिँ 16 हप्ताभन्दा माथिका हुन्छ भने उसलाई चाहिँ कति चाहिन्छ त भनेर चाहिँ 500 इन्टु 2.5 गरेर तपाईँले निकालेर 1250 वर्गमिटरको क्षेत्रफल चाहिन्छ, के अरे वर्ग फिटको क्षेत्रफल चाहिन्छ भन्ने चाहिँ तपाईँले चाहिँ कुखुराको हकमा चाहिँ पाँचवटै एज स्पेसिफिक लेखिदिनु पर्ने हुन्छ यसमा। त्यही भएर 250 वर्ग फिटबाट स्टार्ट गरेर 1250 वर्ग फिटको एरियासम्मको हकमा चाहिँ 4-4 हप्ताको अन्तरालमा कुखुराको चाहिँ टोटल क्षेत्रफल आवश्यक पर्ने कुराहरू चाहिँ हिसाब गर्नुपर्ने हुन्छ। बुझ्नुभएको छ कि छैन यो कुरा? तपाईँले यसमा के गर्नुहोला भन्दा एउटा वयस्क कुखुरालाई चाहिँ 2.5 वर्ग फिटको एरिया चाहिन्छ। तर कुखुरा त लेयर्स पाल्नको लागि कति क्षेत्रफल भनेको छ भने चाहिँ लेयर्स त विभिन्न एजको हुन्छ। त्यस कारणले गर्दाखेरि लेयर्सका विभिन्न शारीरिक उमेरको अवस्थामा विभिन्न क्षेत्रफलहरूको कुराहरू तल उल्लेख गरिएको छ भन्नुहोला। यता उमेर हप्तामा लेख्नुहोला, यता स्पेस लेख्नुहोला वर्ग फिटमा, र 500 कुखुराको लागि चाहिने क्षेत्रफल गर्नुहोला। अनि 0देखि 4मा चाहिन्छ कति वर्ग फिट एरिया 0.5, अनि 500लाई कति चाहिन्छ एउटालाई 0.5 भन्छ, 500लाई इन्टु 0.5 गरिदिएपछि ठ्याक्कै 250 वर्ग फिट आइहाल्छ। यसरी 0देखि 4, 4देखि 8, 8देखि 12, 12देखि 16 र 16देखि माथिको हप्तामा चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ तपाईँहरूले है। यो तरिकाले क्यालकुलेसन गर्नुभयो भने यसले चाहिँ सबै चिजहरू चाहिँ मिल्छ। ल, यति कुराहरू चाहिँ मैले तपाईँलाई यसमा जानकारी गराएँ। अब यो 4 नम्बरको त्यसरी चाहिँ तपाईँले गर्नुहोला। त्यसपछि 5 नम्बरमा भैँसीको ऋतुचक्रको बारेमा उल्लेख गर्नुहोस् भनेको छ। ऋतुचक्र भनेको पहिला लेख्नुपर्छ, कुनै पनि जनावर वयस्कतामा आइसके पछाडि जनावरहरूमा चाहिँ भनौँ न एउटा भाले लगाएको हकमा, बच्चा नबसेको हकमा जनावर पुनः अर्कोचोटि कराउने र यदि भाले नलगाएको हकमा जनावरको चाहिँ 20देखि के अरे 21 दिनको अवस्था, 21देखि 22 भन्छ, 21देखि 22 दिनको अवस्थामा साइक्लिसिटीमा आइराख्ने कराइराख्ने अवस्था नै के हो त ऋतुचक्र हो। यसका चारवटा फेजहरू हुन्छन्, प्रोइस्टस, इस्टस, मेट्रिस्टस, डाइस्टस हुन्छन् र यो चारवटै स्टेजमा विभिन्न सिस्टमिक प्रक्रियाहरू हामीले देख्छौँ। जस्तै प्रोइस्टसमा फोलिकल डेभलपमेन्टका कुराहरू हुन्छ, इस्ट्रोजन प्रोडक्सनका कुराहरू हुन्छ, फोलिकल म्याचुरका कुराहरू हुन्छ। इस्टसमा स्ट्यान्डिङ हिट 14देखि 16 घन्टासम्म रहन्छ। इस्टसको चाहिँ लास्ट स्टेजमा ओभुलेसनको पार्ट लेखिदिनु होला होइन। र क्यामल र ऱ्याबिटमा कोपुलेसन पनि त्यही हुन्छ। मेट्रिस्टसमा फर्टिलाइजेसन हुन्छ एम्पुलामा गएर, कर्पस ल्युटियम फर्मेसनका कुराहरू हुन्छ। यदि चाहिँ फर्टिलाइजेसन भएन भने ब्लिडिङ भएर पनि मेट्रिस्टसमा जाने हुन्छ। अनि डाइस्टसको हकमा चाहिँ तपाईँको चाहिँ कर्पस ल्युटियम यदि बच्चा बसेको छ भने कर्पस ल्युटियम पर्सिस्टेन्ट भइरहेको छ, पाठेघरले चाहिँ फर्टिलाइज अन्डा लिनको लागि तयार हुन्छ। यदि बच्चा बसेन भने चाहिँ कर्पस ल्युटियम सुक्नको लागि 9देखि 10 दिनको समय लिन्छ। त्यसपछि यदि बच्चा बसेन भने फेरि अब त्यो कर्पस ल्युटियमलाई सुकाउनको लागि चाहिँ प्रोस्टाग्ल्यान्डिन हर्मोन पाठेघरले निकाल्छ र चाहिँ फेरि जनावर अर्को साइक्लिसिटीको लागि तयार हुन्छ भनेर यति पोइन्टहरू चाहिँ तपाईँले भैँसी गाई भैँसीहरूको ऋतुचक्रको हकमा चाहिँ लेखिदिनु पर्ने हुन्छ। र जनावरहरू सबैमा चाहिँ ऋतुचक्रको एज भनौँ न फरक फरक हुन्छ, दिन फरक फरक हुन्छ। यो कुराहरू चाहिँ नोट पोइन्टमा लेखिदिनु होला। त्यसपछि 6 नम्बरमा छ, एउटा किसानले भैँसी खोरमा भएको न्याउरी मुसो धपाउँदै थियो। भोलिपल्ट उक्त भैँसीले अचानक र्याल काट्ने, टोक्न खोज्ने र भुइँ कोतार्ने लक्षण देखाउँछ भने कुन रोग लागेको शङ्का गर्न सकिन्छ? उक्त रोगको बारेमा लेख्नुहोस् भनेको छ। अब यो शङ्का न्याउरी मुसोले टोक्यो र र्याल काट्यो, कोतार्यो भने चाहिँ नर्भस सिम्टमहरू देखेको छ। यो सिम्टमहरू देखिने अवस्था भनेको रेबिज रोगमा हो र न्याउरी मुसो रेबिजको नेचुरल रिजर्भयर पनि मानिन्छ। भ्याम्पायर ब्याट्सहरू र न्याउरी मुसाहरूमा जन्मजातै रेबिज भाइरस भए पनि उसलाई रोग चाहिँ तपाईँको चाहिँ रेबिज लाग्दैन र यिनीहरू क्यारियरको रूपमा रहन्छ लामो समयसम्म, के अरे रिजर्भयरको रूपमा रहन्छ यिनीहरू लामो समयसम्म। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ रेबिजको शङ्का हुनसक्छ। अब रेबिजको बारेमा लेख्ने भनेको छ, उक्त रोगको बारेमा लेख्ने सबैलाई थाहै छ। रेबिज रोग रेब्डो भाइरसको कारणले गर्दाखेरि लाग्छ, बुलेट सेपको भाइरस हो।
यो भाइरस लाइजा भाइरस पनि हामीले भन्छौँ यसलाई। र यो भाइरस भनेको धेरैजसो हकमा अब नसाबाट यसको चाहिँ ट्रान्समिसन हुन्छ रेबिज भाइरसको। यो रोग लागे जस्तोसुकै जनावरलाई पनि लाग्छ, स्तनधारी जनावरलाई मात्रै, र कोल्ड ब्लडेड एनिमललाई लाग्दैन, यो स्तनधारी सबैलाई लाग्छ। र विशेष गरी आएर यो रोगमा दुई प्रकारको लक्षण देखिन्छ, एउटा फ्युरियस फर्मको, अर्को डम फर्मको हुन्छ। एउटा उत्तेजित अवस्था, अर्को लाटो अवस्था हामीले भन्छौँ। डायग्नोसिसको हकमा यसमा गोल्ड स्ट्यान्डर्ड टेस्ट भनेको यसमा चाहिँ तपाईँको फ्लोरोसेन्ट एन्टिबडी टेक्निक भन्छ, एफएटी गरिन्छ र नेगेटिभ बडीहरूबाट हिस्टोप्याथोलोजी गरेर पनि रोग पहिचान गर्न चाहिँ सकिन्छ। पिसिआरहरू पनि तपाईँले यसमा गर्न चाहिँ सक्नुहुन्छ। र यसको चाहिँ अब रोकथामको लागि प्री एक्सपोजर र पोस्ट एक्सपोजर भ्याक्सिनेसनका कुराहरूमा हामीले फोकस गर्नुपर्ने हुन्छ। यति पोइन्टहरूलाई चाहिँ हामीले यहाँ कोड दिनुपर्ने हुन्छ है। डिटेल अब म तपाईँलाई पढाउँदा भनौँला, अहिले यसलाई लेख्ने पोइन्टहरू के के हो छोड्नै नहुने भन्ने कुराहरूमा यति हो। त्यसपछि आएर 7 नम्बरमा छ दुधालु गाई भैँसीलाई खुवाउने आहारा र व्यवस्थापनले दुध उत्पादनमा के कस्तो असर गर्छ लेख्नुहोस् भनेको छ। अब दुधालु गाई भैँसीलाई खुवाउने आहारा र व्यवस्थापनले दुध उत्पादनमा कस्तो असर गर्छ भन्दा तपाईँले कस्तो आहारा दिनुभएको छ त्यही अनुसार दुध उत्पादन हुन्छ। जस्तै आहारा व्यवस्थापन भनेको एक दिनमा पशुले खाने आहाराको तालिका चाहिँ तपाईँले व्यवस्थापनमा यहाँ लेखिदिनु पर्ने हुन्छ। साथसाथै दुध उत्पादनको हकमा पशुको स्याहार सुसारमा तपाईँले निर्वाहमुखी आहारामा उत्पादन आहारा जुन थप्नु भएको छ त्यसको कुरा यहाँ लेखिदिनुपर्छ। जस्तै एक दिनमा पशुले खाने आहारामा के हुनुपर्छ त भन्दाखेरि घाँसपातहरू कति हुनुपर्छ र चाहिँ तपाईँको यो के भन्छ अरे अन्नबाली कति हुनुपर्छ त्यसको तालिका चाहिँ तपाईँहरूले किताबहरूमा पाउनुहुन्छ। पशुले एक दिनमा खाने आहाराको तालिका त्यहाँबाट हामीले हेर्छौँ र यसमा के लेखिदिनु होला भन्दाखेरि एक दिनमा अब मोटामोटी एक तिहाई अन्नबाली, दुई तिहाई घाँसपात खान्छ र केही हदसम्म मिनरल भिटामिन पानीहरूको हकमा चाहिँ एउटा वयस्क जनावरलाई दैनिक 80 देखि 100 लिटर दुधालु जनावरलाई पानी दिनुपर्छ भन्ने लेखिदिनु होला। त्यसपछि अर्को छ तपाईँको यो घाँसपातलाई अन्नबालीलाई कोसे अकोसेमा टुक्राउनु होला। कोसे एक तिहाई मात्रै दिने, अन्नबाली चाहिँ दुई तिहाई दिने। घाँसपातमा पनि सुकेका र हरियो हुन्छ, सुकेको चाहिँ हामीले दुई तिहाई दिन्छौँ, हरियो एक तिहाई दिन्छौँ र सुकेकोमा पनि कोसे र अकोसे छुट्याउनु होला। कोसे जहिले पनि एक तिहाई दिने, अकोसे दुई तिहाई दिने है, यसरी चाहिँ छुट्याउन सकिन्छ। त्यस पश्चातको हकमा तपाईँको अर्को के हुन्छ त भन्दाखेरि हाम्रो यो धेरैजसो चाहिँ कुराहरू भनेको के भन्छ अरे उसको पार्टमा हेरिन्छ हामीले एउटा के भन्छ त्यसलाई यो दुधालु जनावरको हकमा। अब तपाईँले त दुध उत्पादनमा क्वेसन सोध्यो भनेपछि दुधालु जनावरको हकमा के लेख्ने त भन्दा एउटा दुधालु गाईको हकमा विशेष गरी 3 लिटर दुध उत्पादनको लागि प्रति किलो दाना चाहिँ तपाईँले चाहिँ निर्वाहमुखी आहारामा चाहिँ थप गर्नुपर्छ भनेर भन्नुहोला। र भैँसीको हकमा चाहिँ 2.5 लिटर दुध उत्पादनको लागि निर्वाहमुखी आहारामा चाहिँ थप 1 किलो दाना चाहिँ 2.5 लिटर दुध उत्पादनको लागि दिनुपर्ने हुन्छ है। यो चाहिँ पोइन्ट चाहिँ एउटा चाहिँ थप्नुपर्छ, किन दुध उत्पादनसँग रिलेसन बनेको छ नि त, त्यही भएर दुध उत्पादनसँगको रिलेसन चाहिँ पशुहरूको स्याहार सुसारमा लेखिदिएको छु मैले तपाईँलाई। त्यहाँ चाहिँ दुध उत्पादनको हकमा चाहिँ गाईको हकमा 3 लिटर दुध उत्पादन गरेको गाईलाई निर्वाहमुखी आहारा भनेको शरीर धान्नको लागि दिने आहारामा चाहिँ थप 1 किलो आहारा दिने, अनि त्यसपछि भैँसीको हकमा चाहिँ निर्वाहमुखी आहारामा चाहिँ थप 1.5 किलो के अरे 2.5 लिटर दुध उत्पादनको लागि थप 1 किलो दाना दिने भनेको छ। अब निर्वाहमुखी आहारा भने गाईको लागि चाहिँ के हो त भन्दाखेरि दैनिक 1 किलो हो र भैँसीको लागि दैनिक 1.5 किलो हो। त्यसमा चाहिँ दुध उत्पादनको हिसाबले दाना चाहिँ तपाईँले थप्दै जानुपर्छ। यो कुराहरू चाहिँ तपाईँले चाहिँ त्यहाँ स्याहार सुसारबाट यहाँ चाहिँ सार्नुपर्छ है। ल, यति पोइन्टहरू चाहिँ तपाईँले यसमा चाहिँ लेखेर अनि निष्कर्षमा चाहिँ अब आहारा व्यवस्थापनले दुध उत्पादनमा पनि असर पुर्याउने भएको हुनाले राम्रो आहारा व्यवस्थापन गरी राम्रो दुध उत्पादन क्षमता आफ्नो पशुको बढाउन सकिन्छ भन्ने कुराहरू चाहिँ तपाईँले निष्कर्षमा चाहिँ लेखिदिन चाहिँ सक्नुहुन्छ है। ल, अब 8 नम्बरमा छ मौसमको हिसाबले घाँसलाई कति भागमा विभाजन गरिएको छ, 5वटा डाले घाँसको नाम लेख्नुहोस् भनेर भनेको छ। मौसमको हिसाबले गाई भैँसीहरूलाई जुन घाँसपात हामीले दिन्छौँ त्यसलाई चाहिँ दुई भागमा डिभाइड गरिएको छ। एउटा गर्मी मौसममा लाउने घाँसपात, त्यसलाई हामीले चाहिँ विशेष गरेर समर क्रप भन्छौँ। अर्को जाडोमा लाउने घाँसपात, त्यसलाई हामीले विन्टर क्रप भनेर भन्छौँ। दुई हिसाबले चाहिँ घाँसपातलाई विभाजन गरिएको छ। केही इक्जाम्पलहरू लेखिदिनुपर्छ, जस्तै गर्मी मौसममा लाउने तराईको हकमा लाउने घाँसपातहरूको हकमा चाहिँ तपाईँको जस्तै कोसे घाँसहरूमा लेखिदिनु होला। यो जोइन्ट बेसका कुराहरू हुन्छ होइन, के अरे जोइन्ट बेस बनाउँछ अरे, यो ल्याब ल्याब भन्छ, ग्लाइसिन भन्छ, जोइन्ट बेस भन्छ, त्यसपछि सेन्चुरियन भन्छ होइन। कसैमा चाहिँ हेर्नुहुन्छ भने चाहिँ ट्योसिन्टे हुन्छ, बाजरा हुन्छ, मेज हुन्छ, सुडान हुन्छ, जुनेलो हुन्छ होइन, यी कुराहरू। त्यसै गरी आएर उतापट्टि विन्टरमा लाउने घाँसमा चाहिँ तपाईँको चाहिँ बर्सिम हुन्छ, काउपीहरू हुन्छ कोसेमा, अकोसेहरूमा चाहिँ तपाईँको ओट हुन्छ, मेज हुन्छ। यो इक्जाम्पलहरू दिनु होला। र 5वटा डाले घाँसको नाम लेख भनेको छ। अब 5वटा डाले घाँसहरूमा तपाईँले अब वैज्ञानिक नामसहित लेख्नुपर्ने हुन्छ। जस्तै तपाईँको चाहिँ अब इपिलिपिल ल्युकोनिया ल्युकोसिफाला होइन, बर्डर एट्रोकार्पस ल्याकुचा, अनि कोसे अकोसे पनि छुट्याइदिनु होला, इपिलिपिल कोसे अनि बर्डरहरू अकोसे होइन, त्यसरी। त्यसै गरी आएर तपाईँको टाँकी हुन्छ बौनिया भेरिगाटा होइन, त्यसै गरी आएर कोइरालो हुन्छ बौनिया पर्पुरिया, अनि त्यसै गरी आएर के अरे कोइराला बौनिया भेरिगाटा, टाँकी बौनिया पर्पुरिया होइन, यसरी। अनि त्यसपछि आएर निमारो, निबारो, खस्रेटो के के छ होइन, मेन्दोला होइन, टेफ्रोसिया क्यान्डिडा, यिनीहरू लेखिदिन सक्नुहुन्छ। 5वटा मात्रै भनेको छ, मजाले चाहिँ तपाईँले लेखिदिनु होला कोसे अकोसे र वैज्ञानिक नाम है। यो किन लेख्न भनेको छु त वैज्ञानिक नाम भन्दा यसले तपाईँको चाहिँ राम्रो एउटा वेटेज दिन्छ। टाइम छ भने सकेसम्म लेख्नुहोस् भन्छु म, किन भन्दाखेरि छोटो समयमा तपाईँले चाहिँ 5वटा मात्रै डाले घाँसको नाम लेखेर त जसले पनि 2 मिनटमा भ्याइदिन्छ त। 5 मिनट भनेको 6 मिनटको क्वेसन हो नि त। अनि क्वेसनले पक्कै केही न केही एक्स्ट्रा सोधेको हो, एक्स्ट्रा खोजेको भन्ने कुरा चाहिँ आफूले माइन्डमा बुझ्नुपर्छ। टाइम अनुसार क्वेसनको वेटेज अनुसार हामीले काम गर्नुपर्छ। अर्को छ एकीकृत मत्स्य पालन भनेको के, उदाहरणसहित लेख्नुहोस् भनेको छ। अब एकीकृत मत्स्य पालन भनेको चाहिँ अब माछा पालनसँग अन्य व्यवसाय गर्नेलाई बुझिन्छ। जस्तै अब तपाईँ धान खेतमा माछा पालन एउटा एकीकृत माछा पालन हो, पशुपालनसँग माछा पालन, तरकारी खेतीसँग माछा पालन होइन, यी कुराहरू चाहिँ एकीकृत माछा पालनमा पर्छ। अब उदाहरणको हकमा लेखिदिनुहोस्, धान खेतमा विभिन्न धानका जातहरूलाई चाहिँ कार्प माछाहरूसँग पालन गर्ने कामहरू हामी गर्छौँ। त्यसै गरी आएर चाहिँ बङ्गुरसँग माछा पालन, कुखुरासँग माछा पालन, हाँससँग माछा पालन, चौपायासँग माछा पालनका कुराहरू पनि तपाईँलाई चाहिँ मैले त्यो चाहिँ छ भन्ने कुरा बुझ्नु होला, त्यो अनुसार लेख्नुपर्छ भन्ने कुराहरू तपाईँहरूलाई मैले यहाँ राखेँ। यो चाहिँ तपाईँको एउटा के भयो त भन्दाखेरि चाहिँ तरिका माछा पालनको हकमा हामीले गर्ने व्यवस्थापकीय तरिकाहरू हो। अब यसका कुराहरू चाहिँ डिटेलमा हामी त्यतिखेरै जानकारी लिउँला। अहिलेलाई चाहिँ उदाहरण के के लेख्ने भन्ने कुराहरूको हकमा लेखिदिएको तपाईँलाई। अनि अर्को छ क्लासिकल स्वाइन फिभर रोगको बारेमा लेख्नुहोस् भनेको छ। अब यो क्लासिकल स्वाइन फिभर भनेको अब यो वास्तवमा यो भाइरल डिजिज बङ्गुरमा लाग्ने यो पेस्टी भाइरस अथवा चाहिँ यो भनौँ न फ्लाभी भाइरस अथवा टोगा भाइरस है, यसको कारणले गर्दाखेरि लाग्ने रोग हो। र यो रोगमा चाहिँ अब विशेष गरी पशुहरूको होरिजेन्टली ट्रान्समिट हुने डिजिज हो यो। र विशेष गरी यो रोगले पशुवस्तुहरूलाई चाहिँ आक्रान्त बनाएको हुन्छ बङ्गुरहरूलाई, जसमा चाहिँ पशुको शरीरमा विभिन्न ठाउँमा राता राता डाबरहरू आउने, पशुहरू चाहिँ मुर्छा पर्ने, पशुहरूको शरीरबाट तपाईँको चाहिँ ज्वरो सोरो भएको कारणले गर्दाखेरि खाना नखाएर शरीरबाट चाहिँ एकदम वेट इनर्जी लस भएर चाहिँ चल्नै नसक्ने अवस्थामा जाने, जसलाई हामीले लेथार्जिक पोजिसन भनेर भन्छौँ। पशुहरू मुर्छा पर्ने पनि भइराखेको हुन्छ, फिज काटेर मुर्छा परिराखेको हामीले देख्छौँ, ज्वरो पनि एकदम आइराखेको हुन्छ, 105सम्म आइराखेको हुन्छ होइन। र दाना पानी नखाएर यिनीहरू चाहिँ एनोरेक्टिक कन्डिसनमा गइसकेको हुन्छ, यो कुराहरू हुन्छ। अब डायग्नोसिस पछि उपचार गर्ने, के अरे डायग्नोसिसको हकमा लक्षण पोस्टमार्टम लिजन हो। पोस्टमार्टममा तपाईँ अब कुनै जनावर बङ्गुर मरिहाल्यो भने तपाईँले यसमा के पाउनुहुन्छ त भन्दाखेरि अब टर्की किडनी एग र बटम अल्सर लेख्न नबिर्सनु होला। र बाँकी कुराहरू त तपाईँको अब डायग्नोसिसमा एचएचआई र चाहिँ तपाईँको चाहिँ इलाइजा पिसिआरका कुराहरू भइ नै हाले। र भिएनटी गर्न सकिन्छ यसमा नयाँ थप एउटा भाइरल न्युट्रलाइजेसन टेस्ट। र उपचार त अब खासै भाइरलको छैन, सपोर्टिभ थेरापी गर्ने, ज्वरो सोरो घटाउनलाई अब मोल्फेन बोलस अथवा चाहिँ अब मेलोक्सिक्याम इन्जेक्सन टल्फिनहरू चलाउन सक्नुहुन्छ। अनि इम्युनो बुस्टरहरूमा भिटामिन मिनरलहरू चलाउन सक्नुहुन्छ। सफ्ट एन्टिबायोटिकहरू केही मेगापेन टाइपको एन्टिबायोटिकहरू सेकेन्डरी इन्फेक्सन कन्ट्रोललाई चलाउन सक्नुहुन्छ।
र सकेसम्म खोर वरिपरि बायोसिक्युरिटीको पर्सपेक्टिभमा रोकथाममा चाहिँ बाक्लो चुनाको लेप लगाउने, बङ्गुरलाई सङ्क्रमित पशुलाई आइसोलेसन क्वारेन्टाइन गर्ने र यो रोग लागेर निको भएको बङ्गुरहरूलाई पनि हामी लामो समयसम्म क्यारियरको रूपमा रहन्छ यस्ता बङ्गुरहरू, त्यही भएर यसलाई चाहिँ हामीले कटरीमा पठाइदिने है, यो रोकथाम। अर्को छ फ्लसिङ रासन भन्नाले के बुझिन्छ भनेको छ। अब फ्लसिङ रासनको हकमा जनावरहरूलाई विशेष गरी अब हामीले प्रेग्नेन्सीको बेलामा विशेष गरी थप गरेर दिने आहारलाई हामीले फ्लसिङ रासन भनेर भन्छौँ। प्रेग्नेन्सीमा थप गर्ने आहारा भने कस्तो आहार? प्रेग्नेन्सीमा थप गरेर दिने आहारा भने कस्तो आहारा हो भन्दाखेरि भाले र पोथी दुइटैको हकमा, जस्तै सिमेन्ट क्वालिटीको एसुरेसी बनाउनको लागि र विशेष गरी आएर चाहिँ तपाईँको चाहिँ यतापट्टि हाम्रो के भन्छ अरे गर्भवती महिलाको पाठेघरको राम्रो डेभलपमेन्ट होस् र सालनाल राम्ररी बसोस् भन्नको लागि हामीले उसलाई निर्वाहमुखी आहारामा थप गरेर दिने आहारालाई के भन्छौँ त फ्लसिङ रासन भनेर भन्छौँ। जसमा भालेहरूको हकमा यो किन दिइन्छ भन्दा सिमेन्ट क्वालिटी राम्रो होस् भन्नको लागि र पोथीहरूको हकमा किन यो दिन्छौँ भन्दाखेरि पाठेघरको डेभलपमेन्ट राम्रो र बट्टा बस्ने अवस्थामा बच्चालाई र आमा दुइटैलाई चाहिँ बढी चाहिँ दाना चाहिन्छ नि त, उसको शरीरमा त बच्चा बसिया हुन्छ, त्यही भएर दुइटैलाई पुग्ने हिसाबले थप गर्ने आहार चाहिँ फ्लसिङ रासन हो भनेर चाहिँ तपाईँहरूले यसमा चाहिँ यसरी बुझ्नुहोला। र कार्बोहाइड्रेटको स्रोत भएको 5वटा अन्नबालीको नाम लेख भनिएको छ। अब लेखिहाल्नुहुन्छ तपाईँहरूले, मकै भयो, केरा के अरे गहुँ भयो, मकै भयो, अन्नमा फापर भयो, कोदो भयो होइन, जुनेलो भयो अथवा ज्वार भयो, अथवा चाहिँ तपाईँको चाहिँ के हो है, यो कार्बोहाइड्रेटको स्रोतमा चाहिँ तपाईँले लेख्न भ्याइहाल्नुहुन्छ, लेख्नु होला, वैज्ञानिक नामसहित लेख्नु भए राम्रो। 0/25 भनेको अहिले 30 भइसकेको छ। यो क्वेसन अलिकति पहिला चाहिँ 25 थियो, अहिले 30 भइसकेको छ। एफएमडीलाई भन्न खोजेको यसले, तर 0/30 अहिले आइसकेको कारणले गर्दा यो पुरानो सेटबाट आएर ऊ भयो, तपाईँलाई झुकिनु भयो। 0/25 भनेर क्वेसन यदि मानौँ पुरानो सेटबाटै कहिलेकाहीँ क्वेसनहरू लोकसेवाले सोधिन्छ भने एफएमडी रोगलाई लिएर आउनु होला। र 0/30 भन्ने बित्तिकै अब तपाईँले केलाई मान्नु पर्यो त तिनवटा रोग मान्नुपर्छ, एउटा चाहिँ एफएमडी, दुईमा पिपिआर, तिनमा रेबिज छ। यसको अर्थ के त भन्दाखेरि 2030सम्ममा यी रोगहरूलाई चाहिँ को सङ्क्रमण दरलाई 0 बनाउने हो, त्यो भन्न खोजे हो। र यी तिनटै रोगहरूको बारेमा छोटकरीमा जानकारी 0/30को हकमा चाहिँ पिपिआरको र एफएमडीको, एफएमडीलाई चाहिँ चारवटा स्टेजमा के अरे पाँचवटा स्टेजमा 0 बनाउने लक्ष्य छ। पाँचवटा हो र एफएमडीको चारवटा हो क्या एफएमडीको है। एफएमडीको हकमा चाहिँ हामीले चारवटा स्टेजमा 0 बनाउने र पिपिआरलाई चाहिँ पाँचवटा स्टेजमा चाहिँ 0 बनाउने लक्ष्य छ जस्तो लाग्छ मलाई है। 0 बाई जस्तै नेटमा मैले तपाईँलाई एउटा सर्च गरेर देखाइदिन्छु। एफएमडीको है, एफएमडीको चाहिँ 5 हो, पिपिआरको 4 हो है। एफएमडीको 5, पिपिआरको 4 हो। मैले यो स्टेज कहाँ छ, ल यहाँ छ है, म तपाईँलाई यो देखाइदिन्छु। यो लेख्नुपर्छ है यहाँ, कहाँ गयो भन्दा स्क्रिन सेयर, ल एफएमडीको 0/2030को स्टेज यो हो, 5वटा कन्ट्रोल स्ट्राटेजी भनेर मान्नु होला। यो लेख्नुपर्छ है। सुरुमा नो डाटा, त्यसपछि 0 स्टेज भनेको कुनै डाटा छैन। 1 स्टेजमा के छ त भन्दाखेरि कुनै एफएमडीको चाहिँ कन्ट्रोल प्लानको लागि चाहिँ रिस्क आइडेन्टिफाई गर्ने भनेको छ। 2 नम्बरमा चाहिँ रिस्क बेस्ड कन्ट्रोल कार्यक्रम ल्याउने भनेको छ। 3मा चाहिँ तपाईँको कन्ट्रोल स्ट्राटेजी र इलिमिनेसन सर्कुलेसन, के अरे डिजिज इलिमिनेसन, डिजिज सर्कुलेसनलाई चाहिँ इलिमिनेसन गर्ने भनेको छ। 4 नम्बरमा 0 सर्कुलेसन भनेको छ। 5 नम्बरमा चाहिँ 0 सर्कुलेसन विथ भ्याक्सिनेसन, यो चाहिँ के अरे जिरो सर्कुलेसन विथ भ्याक्सिनेसन भनेको छ 4 नम्बरमा, र 5 नम्बरमा तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि जिरो सर्कुलेसन विदाउट भ्याक्सिनेसन भनेको छ, र लास्टमा why free stage भनेको छ। यसरी चाहिँ यो 5वटा स्टेज चाहिँ तपाईँको चाहिँ एफएमडीको भने जस्तै पिपिआरको पनि तपाईँको चाहिँ हेर्न सक्नुहुन्छ। 4वटा स्टेज छ पिपिआरको चाहिँ है। पिपिआरको 4वटा स्टेजमा चाहिँ जिरो यो लेख्नु होला कि, हेर्नु न स्टेज 1 भनेको अब यहाँ ल यो स्टेज 1 हो, below stage 1, stage 1, stage 2, stage 3, stage 4, stage 5, stage beyond stage 4 है। 4वटा मात्रै छ नि होइन, उता 5 थियो यता 4 छ। यहाँ नो डाटा छ, यहाँ assessment stage, control stage, eradication stage, post eradication stage, WAHA free status, यति चाहिँ तपाईँले यसमा लेखिदिनुपर्छ। रेबिजको हकमा यस्तो ननिस्के तापनि अब हामीले चाहिँ रेबिजको हकमा थोरै चाहिँ तपाईँको भनौँ न जस्तै यो स्टेजहरूको हकमा रेबिजमा हामीले कसरी कन्ट्रोल एकदम लामो छ, यो लेख्न भ्याउनुहुन्न तपाईँले रेबिजको है, एफएमडी रेबिजको लेख्नु। रेबिजको पनि त्यसरी नै हामीले ग्लोबली रेबिजलाई कन्ट्रोल गर्ने हिसाबमा चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ अब यसमा चाहिँ तपाईँको चाहिँ 5वटा स्टेज रेबिजको पनि मान्नु होला। 0 stage, 1 stage, 2, 3, 4, 5 एफएमडीको जस्तै छ। तर यसमा के भनेको छ, सुरुमा नो डाटा, त्यसपछि assessment stage, strategic planning, control, elimination र मेन्टेनेन्स है, यो चाहिँ राखिदिन सक्नुहुन्छ। यतातिरको नजानु होला, यिनीहरूमा जानुभयो भने फेरि लेख्न भ्याउँदैन। त्यही भएर एफएमडीको र रेबिजको 5वटा स्टेजमा कन्ट्रोल गरिन्छ, पिपिआरको 4वटा स्टेजमा कन्ट्रोल गरिन्छ भनेको छ। यो पाथवेहरू बनाएर आइदिनु भयो भने भ्याएसम्म राम्रो हुन्छ है। ल यति चाहिँ तपाईँहरूलाई मैले यो क्वेसनको बारेमा जानकारी गराएँ। अब पुनः हामी उसमा जान्छौँ, लङ क्वेसनमा है, लङ क्वेसनमा जान्छौँ। क्वारेन्टाइन स्थलमा गर्नुपर्ने व्यवस्थाहरू के के हुन् विस्तृत रूपमा लेख्नुहोस् भनेको चाहिँ छ। पशु स्वास्थ्य पशु सेवा ऐन तथा नियमावली बमोजिमको क्वेसन हो यो। त्यसमा चाहिँ तपाईँहरूलाई विशेष गरी आएर पशु स्वास्थ्य पशु सेवा ऐन नियमावली अन्तर्गतमा मैले तपाईँहरूलाई यसको डिटेल कुराहरू चाहिँ त्यहीँ पढाउँछु। र क्वारेन्टाइनमा गर्ने व्यवस्थापकीय पक्षहरूमा तपाईँले ध्यान दिनुपर्ने कुराहरू के कस्ता हुन्छन् भन्ने कुराहरूको हकमा चाहिँ दफा बाई दफाका कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ। जस्तै एउटा इक्जाम्पल तपाईँलाई यहाँ के दिन खोजेँ त भन्दाखेरि क्वारेन्टाइनको हकमा कुरा गरिराखेको छ भने तपाईँले दफा 3लाई पशु स्वास्थ्य पशु सेवा ऐनको दफा 3लाई चाहिँ बिर्सिन हुँदैन। किन भन्दा दफा 3मा के भनेको छ त भन्दाखेरि क्वारेन्टाइन चेकपोस्टको स्थापना भनेर भनेको चाहिँ छ होइन। जुन चाहिँ नेपाल सरकारले देशमा कुनै पनि ठाउँमा स्थायी र अस्थायी चेकपोस्टको स्थापना गर्न सक्नेछ, जसको लागि चाहिँ लङ क्वेसन भएको हुनाले पछिल्लो चरणमा चाहिँ 24वटा क्वारेन्टाइन चेकपोस्टहरू र चाहिँ 8वटा क्वारेन्टाइन कार्यालयहरू नेपालमा स्थापना भएका चाहिँ छन् भन्ने कुरा लेख्नुहोला। त्यसपछि एकैचोटि अब नियमावलीको चाहिँ दफा 3मा जाने, नियम 3मा जाने, क्वारेन्टाइन चेकपोस्टको स्थापना कहाँ कहाँ गर्ने त भन्दा चाहिँ एउटा चाहिँ निकासी पैठारी बढी हुने ठाउँमा, जहाँ चाहिँ हामीले भनौँ न चाहिँ अधिक निकासी पैठारी जुन ठाउँमा हुन्छ नि पशु, पशुजन्य पदार्थ र पशु उत्पादन सामग्री त्यहाँ, अर्को अन्तर्राष्ट्रिय नाका, अर्को अन्तर्राष्ट्रिय विमानस्थल, यो 3 ठाउँमा गर्ने के कस्ता व्यवस्था हुनुपर्छ भन्ने कुराहरूमा चाहिँ त्यहाँ लेखेको छ, नियम 3मा हेर्नु होला। त्यसपछि नियम 4मा क्वारेन्टाइन स्थलको निर्माणको हकमा पशु विभागबाट सिफारिस पत्र लिने कुरा लेख्नु होला। नियम 5मा चाहिँ क्वारेन्टाइन स्थल निर्माण गर्दा पालना गर्ने शर्तहरू भनेर लेखेको छ, त्यो हेर्नु होला। त्यसको बारेमा डिटेल लेख्नुपर्छ, जसमा कम्तीमा 6500 वर्ग मिटर क्षेत्रफल भएको हुनुपर्छ, कम्तीमा पशु हाट बजारहरू अथवा पशुको ओहोरदोहोर हुने ठाउँबाट 500 मिटर टाढा हुनुपर्छ। त्यसै गरी आएर तपाईँको चाहिँ यसमा अर्को कुरा भनेको विभिन्न लटका पशुहरूलाई छुट्टा छुट्टै राख्ने ठाउँको व्यवस्था, तारबार बन्देजको व्यवस्था होइन, घाँस पानी दानेको व्यवस्थाका कुराहरू हुन्छ, सरसफाइको व्यवस्थाका कुराहरू हुन्छ, कोल्ड चेन मेन्टेन गर्ने कुराहरू हुन्छ, क्वारेन्टाइन अधिकृतहरूको व्यवस्था अथवा कर्मचारीको व्यवस्थाका कुराहरू हुन्छ, त्यो कुराहरू। अनि त्यसपछि नियम 6मा क्वारेन्टाइनमा राख्ने अवधिमा विभिन्न 15वटा रोगहरूलाई कुन दिनमा कति कति कुन कुन रोगमा कति कति दिनसम्म क्वारेन्टाइनमा राख्ने भन्ने कुराहरू लेख्नु होला। र त्यसपछि आएर तपाईँको चाहिँ नियम 8मा एकैचोटि चाहिँ तपाईँ क्वारेन्टाइन अधिकृतको काम कर्तव्य अधिकारसम्म यति चाहिँ लेखेर आउनु होला। यति लेखेपछि तपाईँको मोटामोटी चाहिँ यो क्वेसनलाई चाहिँ पुग्ने एन्सर चाहिँ हुन्छ है। अब यो लङ क्वेसन भएको भएर यो दफा र नियमावलीहरू चाहिँ कम्तीमा लेख्नुपर्ने हुन्छ भन्ने कुराहरू मैले तपाईँलाई जानकारी गराइदिएको। यो क्वारेन्टाइनको हकमा तपाईँले यति कुराहरू चाहिँ तपाईँले लेख्नुपर्छ।
र निष्कर्षहरू लेख्ने कामहरू पनि तपाईँले गर्नुहोला। निष्कर्ष किन यो स्क्रिन अफ भयो त? ल, स्क्रिन अफ भएको थियो है। ल, अनि निष्कर्षहरू लेख्ने कुराहरू चाहिँ मैले तपाईँलाई अब भन्नै पर्दैन, प्रोसेस त्यही नै हुन्छ। निष्कर्षको हकमा तपाईँहरूले चाहिँ क्वारेन्टाइन भनेको एउटा बायोसेक्युरिटीको पार्ट पनि भयो। अब यसले रोगहरू चाहिँ जुन चाहिँ अब भित्री राखिया छ त्यस्ता रोगहरूलाई चाहिँ नियन्त्रण गर्नको लागि क्वारेन्टाइनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने देखिन्छ। कुराहरू चाहिँ लेख्नुपर्छ। त्यसपछि 2 नम्बरको क्वेसन छ, रोग कति प्रकारका हुन्छन् उल्लेख गर्दै यसको रोकथाम तथा नियन्त्रण विधि लेख भनेर भनिएको छ। अब रोग साधारणतया हामीले अब हुन त धेरै प्रकारका हुन्छन्, तर साधारणतया अब उत्पत्तिको आधारमा निम्न अनुसार छन्, कारक तत्त्वको आधारमा छ होइन, रोगको चाहिँ फैलावटको आधारमा छ। सबैको हेर्नु होला तपाईँहरूले, यहाँ बुकहरूमा पाँचौँ संस्करणमा मैले रोगको वर्गीकरण गरिदिएको चाहिँ छु है, त्यहाँबाट हेर्नु होला। र जेनरली अब हामीले रोगको चाहिँ अब कारक तत्त्वको आधारमा चाहिँ एउटा सर्ने रोग, अर्को नसर्ने रोगहरू हुन्छ। रोगको उत्पत्तिको आधारमा चाहिँ तपाईँको कुनै वंशानुगत रोग हुन्छ, कुनै चाहिँ तपाईँको चाहिँ आर्जित रोगहरू हुन्छ, कुनै चाहिँ गर्भबाटै आउने रोगहरू हुन्छ, कन्जेनाइटल डिजिज भन्छौँ होइन, त्यो कुराहरूको बारेमा छ। अनि फैलावटको आधारमा पनि रोगहरू चाहिँ अब त कुनै चाहिँ तपाईँको इन्डेमिक हुन्छ भनेको लामो समयसम्म देशमा भइराख्ने, जस्तै एफएमडीका कुराहरू भयो होइन, मलेरियाहरू भयो। कुनै चाहिँ पेन्डेमिक हुन्छ, महामारीको रूपमा फैलिने रोगहरूलाई पेन्डेमिक भनेर भन्छौँ, जसले अन्तर्राष्ट्रिय सीमा नै नाक गरेर पार गर्छ। अर्को कुनै चाहिँ तपाईँको स्पोरेडिक हुन्छ भनेको फाटाफुट्टा कहिलेकाहीँ देखा पर्ने, जस्तै एन्थ्राक्सहरू भयो। कतिपय रोगहरू चाहिँ हाम्रो चाहिँ इपिडेमिक हुन्छ। इपिडेमिक भनेको कुनै निश्चित समयमा महामारीको रूपमा आउने रोगहरू, जस्तै इबोलाहरू, कोरोनाहरू, कोलेराहरू, बर्ड फ्लूहरू होइन, यस्ता कुराहरू। त्यो कुराहरूको बारेमा वर्गीकरण तपाईँलाई त्यहाँ गरिदिएको छु, त्यो चाहिँ हेर्नु होला, किताबहरूमा छ है। लेख्ने के के हो त होइन, त्यो कुराहरू बिर्सिन हुँदैन, त्यो पोइन्टहरू चाहिँ लेख्नुपर्छ भन्ने कुराहरू मैले यसमा भनेको। र अब तपाईँलाई यो एकदम यो तिनवटा पोइन्टमा मात्रै छैन, यसमा अरू पनि छ। जस्तै कतिपय रोगहरू चाहिँ अब तपाईँको अब भनौँ न कुनै पौष्टिक तत्त्वको कमीले हुन्छ होइन, न्युट्रिसन डिफिसियन्सी डिजिजहरू हुन्छ। कतिपय रोगहरू चाहिँ तपाईँको चाहिँ शारीरिक प्रणालीहरूमा हुने असरहरूको कारणले गर्दाखेरि भइराखेको हुन्छ होइन। कतिपय मेटाबोलिक डिजिजहरू हुन्छ होइन। कतिपय चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ यो स्रोतको आधारमा हामीले चाहिँ रोगहरूलाई डिभाइड गरेका हुन्छौँ। जस्तै अब के भन्छ त्यसलाई, एक्जोजिनस डिजिज र इन्डोजिनस डिजिजहरू भनेर भन्छौँ। त्यही भएर यी इक्जाम्पलहरू चाहिँ तपाईँले लङ क्वेसनमा आएको भएर यसलाई चाहिँ तपाईँले त्यसरी चाहिँ वर्गीकरण गरेर लेख्नुपर्ने हुन्छ डिटेलमा। 3 नम्बरमा चाहिँ एउटा गाई बुधबार बिहान 6 बजे साँडे खोज्यो र किसान खेतीपातीको समय कारणले गर्दा शनिबार मात्र साँडे लाउन पुग्यो। अब भन्नुहोस् कि उक्त गाई हो, यो भैँसी भएछ है, यो गाई हो। उक्त गाईमा भैँसीमा त के को बच्चा बस्छ र? उक्त गाईमा बच्चा बस्छ कि बस्दैन भनेको छ, बस्दैन। किन बस्दैन भन्दाखेरि बुधबार 6 बजे साँडे खोजेको गाईलाई, भैँसीलाई, के अरे गाईलाई चाहिँ तपाईँले चाहिँ शनिबार गएर साँडे लाउनुहुन्छ भने बच्चा बस्छ। बच्चा त कराएको चाहिँ 12 घन्टादेखि 18 घन्टामा लगाइसक्नुपर्छ भनेर भने होइन त। भनेपछि त्यो त एक दिन पछाडि बुधबार कराएको छ भने बिहिबार गर्नु पर्थ्यो, अब शनिबार गरेर त बस्छ, बस्दैन। किन बस्दैन भन्दा साइक्लिसिटी जाने ट्याक्क इस्टर साइकलमा है, इस्टर साइकल यहाँ बनाउनुपर्छ तपाईँले, यसले भन्न खोजेको लाग्दैन। किन लाग्दैन भन्दा इस्टर साइकल बनाउने, इस्टर साइकलमा तपाईँको ओभुलेसन कहाँ हुन्छ, ओभुलेसन भएको कति घन्टासम्म सिमेन ओभामा बस्छ, के अरे मतलब डिम्ब चाहिँ पाठेघरमा बस्छ र एआई चाहिँ तपाईँले कति घन्टा अगाडि गर्नुभएको छ अथवा कति घन्टा कहिले गर्नुभएको छ, त्यो चाहिँ रिलेसन एउटा मेन्टेन गरिदिनु पर्ने हुन्छ है। जस्तै अब तपाईँको चाहिँ डिम्ब भनेको चाहिँ पाठेघरमा मोटामोटी चाहिँ तपाईँको चाहिँ 18 घन्टासम्म है बाँचिराखेको हुन्छ र मोटा के अरे भनौँ न बाँचिराखेको भन्दा नि बसिराख्छ भनौँ न, बसिराख्छ। र सिमेन्ट चाहिँ तपाईँले लगाइराख्नु भएको छ 3 दिनमा होइन, 3 दिन भनेको बुधबार भने चाहिँ बिहिबार, शुक्रबार, शनिबार, तेस्रो दिनमा लगाइराख्नु भएको छ नि त। 18 घन्टामा बस्छ, तेस्रो दिनमा चाहिँ सिमेन्ट आइराखेको छ भने चाहिँ डिम्ब र सिमेन्टको मिलन हुने अवस्था हुँदैन, बच्चा बस्दैन होइन। यो कुराहरू चाहिँ तपाईँले यसमा बुझ्नु पर्ला।
त्यही भएर यो प्रक्रियागत कुराहरू चाहिँ तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। यसमा इस्टर साइकल बनाउनु पर्ने हुन्छ र एउटा पोइन्ट के लेख्नु होला त भन्दाखेरि बिहान साँडे खोजेको हकमा बेलुका एआई गर्ने, बेलुका खोजेको हकमा भोलिपल्ट बिहान, र एकचोटि एआई गरेको 6देखि 10 घन्टाभित्र फेरि अर्को एआई गरिदियो भने बच्चा बस्ने चान्स चाहिँ बढी हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ। यति चाहिँ तपाईँहरूले चाहिँ यसमा भन्नुहोला। त्यसपछि यो टेक्निकल क्वेसन हो, त्यही भएर तपाईँले यसलाई चाहिँ इस्टर साइकलसँग जोडेर लेख्नुपर्ने हुन्छ। 4 नम्बरको क्वेसन छ, रेबिज रोग लागेको कुकुर मरेपछि रामबहादुरले नजिकैको श्यामबहादुरको पोखरीमा फाल्यो र भोलिपल्ट श्यामबहादुरको श्रीमतीले उक्त पोखरीको माछा पकाएर खायो भने भन्नुहोस् अब उसको बुढीलाई रेबिज रोग लाग्छ कि लाग्दैन? लाग्दैन, किनभने रेबिज भनेको कोल्ड ब्लडेड एनिमललाई लाग्ने रोगै होइन, माछा कोल्ड ब्लडेड एनिमल हो, त्यही भएर लाग्दैन। अब यति मात्रै लेखेर त भएन होइन, अलिकति लेख्नु त पऱ्यो डिटेलमा। त्यही भएर यसमा चाहिँ अब तपाईँले विशेष गरी आएर रेबिज रोगको लक्षण, परिचय, कारक तत्त्व, त्यसको चाहिँ डायग्नोसिस, यसको उपचार, रोकथाम समेतका कुराहरू चाहिँ तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ है। यसरी कहिलेकाहीँ क्वेसन आइदिन्छ भने त्यो माथि मैले भनिसकेको छु भन्न चाहिँ, तर यसरी क्वेसन आइदिन्छ भने त्यसमा चाहिँ यति मात्रै लेखेर लाग्दैन भनेर लेखेर आएर हुँदैन, त्यो त होइन एक नम्बर क्वेसन आउने हो, त्यसले 10 नम्बरमा सोधे हो। तर यसको रेबिजको डिटेल जानकारी चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ भन्ने कुराहरू चाहिँ हामीले यसमा चाहिँ बुझ्छौँ। यति चाहिँ तपाईँले चाहिँ यसमा लेख्नुपर्छ है। ल, यति कुराहरू मैले तपाईँलाई यसमा जानकारी गराएँ। लेख्ने शैलीहरू यिनीहरू नै भयो। अब केही प्रश्नहरू तपाईँको अब्जेक्ट रिटर्नमा मैले देखिराखेको छु, त्यसलाई मैले चाहिँ तपाईँले एन्सर दिएर आजको क्लासलाई म एन्ड गर्छु। यहाँ लेख्नु भएको छ गम्बरो 1200 यति रेबिज। चन्द्रजी, अब 1250 वर्ग फुट त तपाईँले एउटा वयस्कलाई गर्नुभयो, तर लेयर्सका विभिन्न स्टेज हुन्छ नि त, सबैको लेख्नुपर्छ है। त्यतिले एन्सर कम्प्लिट आउँदैन है, लेख्न चाहिँ सबैको लेख्नुपर्छ। 1250 वर्ग फुट चाहिँ वयस्कलाई हो, ठिक छ तपाईँले भनेको पनि। मत्स्य पालनको लागि उपयुक्त माटो भनेको छ, चिम्टाइलो दोमट माटो सबसे बेस्ट हो है। त्यो नदिएको हकमा बल्ल तपाईँ चाहिँ केमा जाने हो त भन्दाखेरि चाहिँ तपाईँले चाहिँ दोमट माटोमा टिक लाउने हो है मत्स्य पालनको लागि। पोखरी निर्माण भन्यो भने मात्रै चिम्टाइलोमा जाने हो है। के लेख्नु भएको छ बेन्साजीले, सर यो मत्स्य पालन भन्यो भने दोमट माटो उपयुक्त हुन्छ भन्नुभएको होइन र भन्नुभएको। यस्तो हो दिविनीसाजी, मैले अस्ति तपाईँलाई त्यत्रो पढाएर भने हो नि त, सबभन्दा राम्रो तपाईँ माछा पालन भन्नुहोस्, जेसुकै भन्नुहोस्, चिम्टाइलो दोमट अप्सन दिने बित्तिकै टिक लगाइहाल्नुहोस् भनेको होइन मैले। तपाईँले सुन्न गलत सुन्नुभयो अथवा ठिकै सुन्नुभयो पनि दुई ठाउँमा दुईवटा कुरा भनेको छु त्यहाँ चाहिँ। पोखरी निर्माण मात्रै भन्यो भने चिम्टाइलो माटो राम्रो हो, माछा पालन भनेको छ भने दोमट माटो राम्रो हो, तर यदि चिम्टाइलो दोमट आएको छ भने त्यो सबैभन्दा बेस्ट हो है भनेर पढाएको छु। अब त्यो फेरि अस्ति क्वेसन सोधियो, कोसी हो कि कर्णालीले सोध्यो, यही क्वेसन सोधेको छ। अब तपाईँ फेरि यहाँ चाहिँ माछा पालनको लागि दोमट होइन सर भन्नुभएको, दोमट त हो नि त, तर चिम्टाइलो दोमट जब अप्सन आउँछ भने फेरि दोमटमा किन गएको होइन? यो त बाटो भयो भन्छ नि त, यो बाटो भएको, तपाईँ बाटो भएको। जब तपाईँलाई मैले भने नि माछा पालनको लागि अथवा पोखरी निर्माणको लागि क्वेसन सोध्यो र चिम्टाइलो दोमट अप्सन दिएन भने त्यतिखेर चाहिँ माछा पालनको लागि हो भने दोमट माटो लाउनुहोस्, पोखरी निर्माण हो भने चिम्टाइलो लाउनुहोस्। र यदि चिम्टाइलो दोमट अप्सन दिएको छ भने त्यो एक नम्बर हो है, बेस्ट हो जुनसुकैको लागि भए पनि, त्यत्रो भनेर पढाएको होइन। ल अहिले फेरि यो सोधेर बसिराखेको छ। ल गर्भिणी अवस्थाको हर्मोन कुन हो सर भन्नुभएको छ, प्रोजेस्टेरोन। आरओपीको म्यानेजमेन्ट कसरी गर्ने सर, डिटेलमा भनिदिनुहोस्। त्यो डिजिज हामीले पढाउला गोविन्दजी, आरओपी भनेको रिटेन्सन अफ प्लासेन्टाको, त्यो त्यतिखेर पढाइ हुन्छ होइन तपाईँहरूलाई। अहिलेलाई सोटकरीमा तपाईँहरूलाई म के भनिदिउँ भन्दाखेरि यो विभिन्न कारणहरू छन् आरओपीका होइन, एउटा मात्रै कारण होइन। यिनीहरू ब्याक्टेरियाहरू, भाइरल सङ्क्रमणहरू, भिटामिन मिनरलहरू, हर्मोनको रिफ्लेन्सका कुराहरू होइन, र कन्जेनाइटल एबनर्मालिटीहरू सबै छन् आरओपीको केसहरू। त्यही अनुसार म्यानेजमेन्ट गर्ने हो। भिटामिन मिनरल कमी छ चलाउने, हर्मोनको कमी छ, प्रोजेस्टेरोन घटिया छ चलाउने, रिल्याक्सिन हर्मोन चलाउने होइन। त्यसपछि आएर तपाईँको चाहिँ यहाँ अलिकति आरओपीको केसहरूमा ब्याक्टेरियल कन्टामिनेसनहरू हुनसक्छ, त्यसलाई निकाल्ने, एन्टिबायोटिकहरू दिने। त्यसै गरी आएर तपाईँको चाहिँ अब म्यानुअली पनि हामीले हातले पनि निकाल्न सक्छौँ 24 घन्टा पश्चातको समयमा होइन। प्रोस्टाग्ल्यान्डिनका कुराहरू र अक्सिटोसिनका कुराहरू चलाउने अवस्था कुराहरू हुन्छन्। पाठेघर सफा गर्ने, क्लिनिङ गर्ने, भिटामिन सोल्युसनहरू पनि युज गर्न सक्नुहुन्छ होइन। कहिलेकाहीँ पाठेघरबाट प्लासेन्टा तान्दै जाँदा कहिलेकाहीँ दुई चारवटा टुक्रा त्यहाँ छुट्न सक्छ, क्यानाकुलर कोटिलिडनहरू भनेको त्यस्तो हकमा चाहिँ फ्युरिया बोलसहरू पनि चलाउने पाठेघर क्लिनिङको लागि सबै पार्टहरू त्यहाँ लेखिया छ, हामी त्यतिखेर जानकारी गरौँला। एफएमडी 5, पिपिआर 4 अनि रेबिज 5, ठिक छ। सर यो इम्प्लिमेन्ट इन्फोर्सको भनिदिनु न भन्नुभएको छ, त्यो नियम कानुनमा हामी हेरौँला है। ल अहिलेलाई मैले यति कुरा तपाईँलाई गरेँ। अब तपाईँहरूको सेसन है, क्लासको सेसनका कुराहरू हामी भोलिबाट कन्टिन्यू गर्छौँ। सायद भोलि इक्जाम पनि सक्या हो होइन, भोलि होइन पर्सि हो, 5 गते इक्जाम भनेको रहेछ। ठिक छ, अब अनलाइन विद्यार्थी साथीहरूलाई भोलिदेखि सेसन चाहिँ सुरु हुन्छ तपाईँहरूको अनलाइन सेसन, त्यतिखेर हामी जानकारी गरौँला। ल धनुजीले हात उठाउनु भएको छ, भन्नुहोस् त।
सर नमस्ते।
नमस्ते।
सर एउटा क्वेसन थियो होइन मधेस प्रदेशमा आएको। के अरे तलका मध्ये चाहिँ दुध उत्पादन र खरिद मूलको हिसाबले कुन भैँसीको जात उपयुक्त होला भन्ने होइन?
दुध उत्पादन र
खरिद मूलका हिसाबले
ए
कुन उपयुक्त हुन्छ भनेर आएको थियो। अप्सन एकमा थियो निली रावी, अर्को थियो मुर्रा, अर्को थियो स्थानीय, अर्को थियो माथिका सबै।
दुध उत्पादन र खरिद मूल्यको हिसाबले है, निली रावी,
हजुर, नेपालमा कुन उपयुक्त हुन्छ भन्ने आएको थियो।
मुर्रा, स्थानीय र माथिका सबै भनेको छ। निली रबीले दुध राम्रो दिँदैन होइन, मुर्राले राम्रै दिन्छ। दुध उत्पादन र खरिद मूल्य, मूल्य फेरि मुद्राको
हजुर, खरिद मूलका हिसाबले।
खरिद मूल्यका हिसाबले। अनि स्थानीय चाहिँ दुध उत्पादन पनि ठिक छ, ऊ पनि ठिक छ, के भन्छ अरे चाहिँ स्थानीय फेरि दुध उत्पादन कम छ, खरिद मूल्य चाहिँ तपाईँको चाहिँ कम लाग्छ, त्यो ठिकै छ। र माथिका सबै भनेको छ,
हजुर, लास्टमा सबै पनि भने।
सबै चाहिँ मिल्दैन। अनि दुध उत्पादनको हिसाबले फोकस गर्नुपर्छ हामीले, खरिद मूल्यको हिसाबले र दुध उत्पादनको हिसाबले हेर्ने हो भने चाहिँ मुर्राले नै फाइदा गर्छ। सुरुमा महँगो परे पनि दुध बेचेर लामो समयसम्म सस्तो पर्छ, त्यही भएर यसको राइट एन्सर मुर्रा लाउनुहोस्। सुरुमा महँगो पर्ने हो होइन, चालु खर्च सुरुमा के अरे पुँजीगत खर्च सुरुमा तपाईँको बढी लाग्छ, कालान्तरमा चालु खर्चले बढाइदिन्छ, के अरे उसले फाइदा बढाइदिन्छ यसले, त्यही भएर मुर्रा नै ठिक हुन्छ यसको राइट एन्सर।
ए। ए, अनि अर्को नि एउटा माछामा चाहिँ एक कट्ठामा चाहिँ कतिवटा भुरा स्कटिङ गरिन्छ भन्ने आएको थियो। 400 थियो, 300 थियो, 500।
के भन्नुभयो माछामा?
माछा एक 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 कट्ठामा।
एक कट्ठा हो,
हजुर, एक कट्ठामा कतिवटा भुरा स्कटिङ गरिन्छ भन्ने आएको थियो। अनि 300 थियो, 200 थियो, 400 अनि 500 थियो।
500 गर्नु, 500।
ए।
एक कट्ठामा 500 हो हामीले भुरा स्टकिङ गर्ने होइन।
हजुर।
अनि एक हेक्टरमा चाहिँ तपाईँको 500 इन्टु 30 गर्नु न, 15,000 ट्याक्कै हुन्छ।
ए, ल त ल सर।
एक हेक्टरमा 30 कट्ठा हुन्छ नि त होइन, त्यही भएर 500 इन्टु 30 गरेपछि ठ्याक्कै 15,000 आउँछ।
हजुर। ए।
ल त्यसरी क्यालकुलेट गर्ने। ल ओके, ल त्यति भए तपाईँलाई भयो।
ल सर।
ल यति भन्दै आजको लागि गुड नाइट, बाँकी हामी भोलि गरौँला।